आज त के भएर चाहिँ यस्तो धामधुम्म भएको होला, पानी पनि पर्दैन, घाम पनि लाग्दैन। पानी परेर बरु घाम लाग्दैन, आनन्दै त हुन्थ्यो, चिसो न चिसो।
साउनी, अब म कोठा सर्ने भएँ।
कोठा सर्ने भए कहाँ सर्न लाग्नु भएको हो?
नजिकै, धेरै टाढो छैन।
अचम्मको कुरा, आएर यहाँ एक महिना बस्न पाएन, फेरि म कोठा सर्ने भए रे। अनि तपाईँले त ए नानी म त लामो समय बस्ने हो, 4-5 वर्ष बस्ने हो भनेर भन्नुभएको होइन?
4-5 वर्ष बस्ने त भने नि हो, बस्ने मन मनै खोजे हो, तर यो माटो घर बस्नु मन गरेन मैले।
पहिले चाहिँ आँखा कहाँ गएको थियो तपाईँको? पहिले यो माटोको देख्नु भएको थिएन, ढलन गरेको सिमेन्टको देख्नु भएको थियो तपाईँले?
अनि अब यो माटो घरमा साह्रै धुलो फोहोर लाग्ने भयो।
अहिले मलाई धेरै नउठाउनु है, फोहोर लाग्ने भयो, माटोको घर माटोको घर नभन्नु। तपाईँलाई मैले के ढलनवाला घर हो, प्लास्टरवाला घर हो भनेको थिएँ? ऊ बेलामा चाहिँ बा यस्तो छ हुन्छ होला नि भन्दा हुन्छ नानी, मलाई त एउटा ओत लाग्ने छारी नभएर यहाँ कति गाह्रो भए, छारी लाग्ने मात्रै ओत लाग्ने मात्रै भए हुन्छ भनेर ऊ गर्ने। अनि अहिले फेरि माटोको र यता र त्यता।
अहिले यो माटोकोमा फोहोर लाग्ने भयो, धुलो यी कपडामा लाग्ने भयो, राम्रोमा कपडा, त्यही कारणले
ए राम्रो राम्रो फ्याल्दै पनि माया नलाग्ने खालको लुगा राम्रो
त्यही भएर अनि म धेरै टाढो होइन,
जतनले राख्न पर्यो नि के, त्यो राम्रोसँग जतनले दराजमा हालेर राखौ भनेदेखि त्यो माटो टाँसिन्छ।
अरू जसरी लुकेर सामान सार्ने देख लागि भनेर सामान सार्ने होइन, म त भनेर स्पष्ट भनेर
लुकेर भनेर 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 हुन्छ। मान्छेको यहाँ कति लगानी लागेको छ, त्यत्रो मान्छेलाई कतिजना मान्छे लाएर लिप्न पोत्न सफा गर्न लगाइदिएँ, अनि अब त्यो त्यही अनुसारको कलरहरू किनेर ल्याएर लाएको छु, अनेक गरेको छु, यत्तिकै हुन्छ तपाईँले भने जस्तो? त्यो भाडै नउठिकन सर्छु भनेर हुन्छ? तपाईँले बस्छु नभने भए त बरु मैले त्यत्रो लगानी गर्थेन।
अरू मान्छे आइहाल्छन्, किन कराएको
अरू मान्छे आउँछन् भनेर हुन्छ बा? अरू मान्छे त आउलान् त नि, मेरो घरमा आउँदैनन् भनेको होइन।
भाडा? अब भाडा कुरो त मेरो महिना मरेपछि तलब आउँछ, तलब आए दिइहाल्छु, के भन्छ।
ए अझ भाडा नतिरेर पो सर्ने विचार गर्नुभएको? को मान्छेले सर्न दिन्छ तपाईँलाई भाडा नतिरिकन?
ए बाबा, त्यो त्यस्तो जबरजस्ती नगर, आफ्नो बस्ने मान्छेको खुसी हुन्छ
जबरजस्ती नगर। बस्ने मान्छेको खुसी हुन्छ भने घरवालाको नि खुसी हुन्छ। तपाईँले दुःख गरेर बनाइदिनु भएको घर हो यो।
घरमा। त्यो त आफ्नो घर आफै स्याहार सुसार गरेर राम्रो भयो नि त नि, के भयो त नि?
म आफै गरे गर्थेँ नगरे गर्थिनँ त तपाईँले यहाँ म बस्छु लु राम्रो चटक्क बनाइदिनु भनेर भन्ने ऊ बेलामा चाहिँ माटाको घर एकदम राम्रो हुन्छ, माटोको घरमा बस्नु त शुभ हो भन्दै आफू चाहिँ ऊ बेलामा त्यत्रो बहाना गरेर मान्छेलाई लिप्न पोत्न अनेक गर्न लाउने, अनि फेरि अहिले चाहिँ ठुलो कुरा गर्ने। त्यो अब फेरि अर्को मान्छे राख्न परेपछि फेरि अब तपाईँले त्यो के के गरेर फोहोर गरेको हुन्छ एक महिनासम्म, अब फेरि अर्को मान्छे उ गर्नुपर्छ। गाउँलेले के भन्छन्, यो एक महिना बसेर यो घरबाट एक महिना पनि राम्रोसँग नबसी किन सर भनेर भन्छन्। मलाई नराम्रो सोच्दैनन् मान्छेले, तपाईँको मात्रै इज्जत हुन्छ, हाम्रो इज्जत हुँदैन बा।
बस्नेको कुन ठाउँमा जाने, के जाने, कहाँ बस्ने, उसको इच्छा हुन्छ, गयो भन्ने भइगयो, गयो भने भइगयो नि त, सिद्धिगयो नि त, के भयो?
इच्छा हुन्छ, इच्छा तपाईँको मात्रै इच्छा हुन्छ, हामी घरवालाको चाहिँ इच्छा हुँदैन। हामीले के तपाईँहरू आउनुहुन्छ एक महिना बस्नुहुन्छ जानुहुन्छ भनेर हामीले के सेवा सुविधाको लागि घर बनाइदिएको हो यत्रो खर्च गरेर दुःख गरेर?
आफ्नो घर हो, फेरि सफा गर्ने, लिप्ने, चडक्का हो नि, मजा त मान्छे अरू नै आउँछ, के को पिर माने नि?
आफ्नो घर त हो त, मैले तपाईँको घर भनेको छु।
ल मैले भने,
मेरो खुसी हो नि, चाहे राख्छु चाहे राख्दिनँ, त्यो तपाईँले सिकाउन पर्ने कुरा हो र बा।
ल म सर्ने भएँ,
म त पहिले त्यसो भए खिर्कै यहाँ पैसा गर्नु अनि मात्रै सर्नु, नत्र भए मैले त सर्न दिन्न, मेरो पैसा त तिर्न पर्यो नि त। त्यो तपाईँको स्वतन्त्रता हो, तपाईँ आफू जहाँ बस्न मन लाग्छ त्यहीँ बस्न पाउनु तपाईँको स्वतन्त्रता हो। तर पनि के भाडै नतिरेर सर्ने? भोलि तपाईँले दिनुहुन्छ भन्ने के ग्यारेन्टी छ?
के म टाढा जान लाग्यो हो?
टाढा जानु कि नजिक जानु, मेरो पैसा त यो बसेको पैसा त दिन पर्यो। अरू मान्छेहरूले त पहिल्यै एडभान्स लिन्छन्, 3 महिनाको एडभान्स लिन्छन् मान्छेले नबस्दाखेरि। तपाईँले चाहिँ बसिसकेपछि पनि महिना पुगेपछि नि पैसा नदिएर अनि अन्त सर्ने, यहीँ बस्ने भयो नि त लु ठिकै छ, अर्को महिना देला नि त, उसको नि समस्या होला बिचरा भन्ने। सरेर गएपछि त तिर्न पर्छ बा, अरू कुरा मलाई नभन्नु, मलाई थाहा छैन अरू कुरा।
धेरै कुरा नजान, मेरो मर्जी हुन्छ, मेरो खुसी हुन्छ, म जान्छु।
ए तपाईँको मात्रै खुसी हुन्छ, अर्काको घरमा आएर बसेर अनि तपाईँको मात्रै जबरजस्तीले हुन्छ बा?
अब घरमा बाल तिर्नलाई म मेरो तलब आउँछ, तलब आइदिइहाल्छु।
बाल तिर्नलाई तपाईँको तलब आएपछि दिनुहुन्छ भनेर मैले राखेको हो। महिना पुग्ने बित्तिकै मलाई त खिर्क चाहिन्छ भनेर मैले भनेको होइन।
यही बाटो हिँड्ने हो, साउनी नि यो बाटो हिँड्ने, म नि यो बाटो हिँड्ने हो।
चाहे यो बाटो हिँड्नु चाहे जुनसुकै बाटो हिँड्नु, मलाई बाटोसँग सरोकार भएन। हेर्नु बा, मलाई मेरो घरमा बसे बापतको पैसा दिनु, मलाई अरू कुरा केही पनि थाहा छैन। तपाईँ जस्तो मान्छेलाई कुरा गर्नु पनि छैन क्या मलाई त।
यस्तो घटिया साउनसँग बस्नु पनि मलाई मन छैन कि।
तपाईँ जस्तो घटिया मान्छेलाई राख्नु पनि छैन क्या मलाई। मेरो पैसा खुर्क दिनु। एक त तपाईँले 4-5 वर्ष बस्छु भनेर आएको हो यो घरमा, एक महिना पुग्न नपाइकन तपाईँ सर्छु भन्ने, अर्कोमा जान्छु भन्ने, मैले त्यत्रो लगानी गरेर लिप्नु पोत्नु अनेक गराएँ। अब तपाईँले त्यो फोहोर पारेको घरमा फेरि अरूको आएर बस्छ, फेरि सफा गर्नुपर्छ अरू आउँदाखेरि भनेपछि, अनि तपाईँले त्यसरी सरेर गएपछि पनि पैसा नदिने त्यस्तो हुन्छ? भाडा त खुरुक्क चाहिन्छ, भाडा बिना त कहिले सर्न दिन्न।
ए यो घर सफा गर्न कि अर्का घर हो त? अब आफ्नो घर आफूले बनाउनु भयो नि त, सफा गरेर ऱ्याक्क गरेर बनाउने।
त्यही त नि, मेरो घर त मैले बनाउँछु त नि, मेरो भाडा चाहिँ दिनु भनेको क्या।
अब बनाऊ, 12 दिन्छु मैले भनिसकेँ, कतिपल्ट भन्नु, 12 पल्ट भन्नु दोहोऱ्याएर।
म त तपाईँको त्यो विचारले कहिले दिनुहुन्छ भनेर त मैले त अह छोड्दैन, खुर्क दिने अनि जाने।
महिना मरेपछि यता सुन, महिना मरेपछि तल आउँछ, तल आउँछ घर लाग्छ दिन्छु म, नगर।
तपाईँको तलब आउँछ कि आउँदैन मलाई के त थाहा हुन्छ र?
के लुकेर चोरेर राति भाग्नु खोजे हो? म त साउनीसँग सामुन्ने कुरा गरेर जान लाग्यो।
चोरेकै जस्तो छ तपाईँ त। सामुन्ने कुरा गरे पनि नसामुन्ने कुरा गरे पनि मलाई त मेरो लाग्दो पैसा दिने हो, तोकेको भाडा दिनु, अनि फेरि जहाँ सर्ने हो जे गर्ने हो गर्नु।
महिना मरेपछि लाग्दो भन्दा बढी पनि तिर्छु म।
तिर्छ तिर्छ कि लिन्छ, बानी बेहोरा थाहा भइसक्यो।
के मेरो बानी मेरो के गरेँ त मैले? अब यो घर माटो घर फोहोर लाग्छ, धुलो लाग्यो,
अर्कालाई ठगेर बानी बेहोरा त मलाई थाहा भइसक्यो। एक महिना एउटाकोमा बस्ने अनि भाडा नतिर्ने, अर्को महिना दिन्छु भन्ने, फेरि अर्कोकोमा सर्ने, फेरि अर्कोलाई पनि त्यही भनेर सर्ने। तपाईँको बानी बेहोरा त त्यही रहेछ। कि त भनेदेखि झ्याम्म सामान भइदिएदेखि हुने हुन्थ्यो, त्यही सामान राखेर गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो, सामान पनि केही छैन। यस्ता यी केही नभएका पोका पुन्त्रो बोकेर आउनेलाई त राख्न साह्रै झिझो हुने रहेछ।
रात दिन किच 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 गर्ने, घटिया व्यवहार गर्ने आफ्नो, अनि अर्को कुरा फेरि यो माटो घर धुलो लाग्ने, दुईटा कुरा।
ए मैले किचकिच गरेँ कि तपाईँले किचकिच गर्नुभयो? आहा, कहाँ गएको थियो? चस्मा लाएर आउन पर्थ्यो।
अर्को कुरा महिना मरेपछि पैसा दिन्छु भन्दा घमण्डी गरेर बस्ने। म त सर्ने हो ल,
मलाई त चाहिन्छ, मलाई खुरुक्क पैसा चाहियो कि त मेरो लाग्दो भाडा तोकेको भाडा चाहियो। मैले केही भनेन, चाहे त्यो उठोस्, मैले लिप्न पोत्न मान्छे लगाएको भाडा त्यो उठे नि उठोस्, नउठे नि नउठोस्, तोकेको भाडा मलाई दिनु, अनि जहाँ सर्न पर्छ सर्नु, मैले यहीँ बस्नु नै भन्दैन।
के मसँग पैसा नभएर भएर कुरा गरेको हो? अहिले पैसा छैन।
पैसा होस् कि नहोस् नि, के हामीले चाहिँ यो दान गर्नलाई अरूलाई सुविधाको लागि सजिलोको लागि मात्रै बनाइदिएको घर हो कि त तपाईँले मलाई पनि त्यसै गरी बस्न दिन सक्न पर्यो कि त
चाहे दान गरौँ चाहे दान नगरौँ मलाई मतलब छैन। मैले कुरा गरेर सबै राखेँ, म सर्ने भएँ, म यो माटो घरमा बस्दिनँ।
मतलब छैन। म त त्यो ए त्यस्तो हो भनेदेखि यहाँ घरभित्र पस्नै पाउन्न, मेरो यो घरभित्रबाट एउटा केही सामान पनि लग्न पाउन्न।
म
जहिले त्यो मेरो लागेको भाडा तिर्नलाई आउने हो पैसा बोकेर, तब मात्र यो सामान दिन्छु, होइन भने मैले यो सामान एउटा काम लाग्ने नि छैन त, बरु फ्याँकिदिन्छु मैले लगेर, तर मैले यो सामान ढोका खोल्दै खोल्दैन। त्यही
के यस 24 घन्टा 12 महिना खोले खोले गर्ने, थुने थुने गर्ने, अनि आफू चाहिँ कहाँबाट त्यो आकाशमा उडेर घरभित्र जाने?
नगरेर के गर्छु त मेरो घरमा? म जहाँसुकैबाट जाउँ, मेरो खुसी हो मेरो घरको कुरा।
मेरो पनि मेरो खुसी हो, मेरो म पनि बस्नलाई त्यसले भन्नु हुन्छ जाने हो।
त्यही त खुसी हो त, मुन्ट्याउ भनेको छु त, मेरो भाडा चाहिँ ल्याउ न,
भाडा पछि दिन्छु, मेरो एउटा लोबेट हो, लोबेट लानु पर्यो, लोबेट देऊ मलाई।
म त दिँदैन। जब पैसा लिएर आउने हो तब मात्रै मैले खित्रिक्क चाबी खोलेर निकालिदिने हो, होइन भने मैले दिँदैन। मेरो भाडा चाहियो पहिले, पैसा खन खन गर्ने जेसुकै होस् कि नहोस् मलाई के को मतलब।
के सामान धेरै छ र
मैले भने त मैले लगेर बरु फ्याँकिदिन्छु एकातिर, एउटा कोही बेड नभएको मान्छे आयो भने लगेर ओछ्याओ अलि बार बस भनिदिन्छु, तर पनि मैले तपाईँलाई चाहिँ दिँदैन।
मेरो यो
मलाई खुरुक्क कि त दिनु।
ए
यस्तो विश्वासघाती मान्छेलाई मैले किन दिन्छु?
मेरो सम्पत्ति, मेरो एउटा लोबेटको सम्पत्ति सुत्ने छ, त्यो लगाएर फ्यालिदिने, उल्टै काना लाग्छ, उल्टै थाहा छ।
फालिदिन्छु। लागेको हेरौँ न तिम्रो।
यत्रो साउजी भएको मान्छे एक महिनापछि तलब पाउँछ, तलब आएर दिन्छु भने मैले सुख पाउँदैन।
ए तिम्रो मात्रै कुरा हुन्छ, अरूको हुँदैन। को चाहिँ कानुन लाउने रहेछौ? त्यही केपीको कानुन लाउने होला हौ, गर त्यो केपीलाई उठाएर यहाँ लिएर आऊ त, अनिखेर लाउ कानुन के के। त्यो केपीको मात्रै राज्य चल्छ यो संसारमा, अरूको राज्य चल्दैन। हामी नसक्ने बोल्न नसक्ने मान्छे चाहिँ मान्छे होइन। त्यस्ता कानुन लाउँछु नेता लाउँछु भन्ने कुरा त नगर।
यता सुन, हाम्रो अधिकार हुन्छ, हाम्रो खुसी हुन्छ, तिम्रो खुसीले केही पनि गर्दैन।
अब त्यस्ता दिन गए। खुसी हुन्छ। तिम्रो मात्रै, अरू त बाँच्ने अधिकारै छैन यो संसारमा, तिम्रो र केपीको मात्रै होला यो संसार होइन। त्यस्ता कुरा नगर, कानुन लाउने कुरा।
यस्तै घमण्डी गर्छौ, बालवालाको सामान दिएनौ भने यस्ता साउनी त कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ।
हामी चाहिँ घमण्ड होइन, तिमीहरू चाहिँ घमण्ड गर्छौ, कानुन लाउँछौँ र अनेक नेता लाउँछौँ भनेर।
ए ल त,
तिमीहरूको अब घमण्ड गर्ने धेरै दिन छैन, अब दिन गइसके, अब दिन गयो भनेर पुनपुरमा हात लाएर बस्नलाई बानी सिके हुन्छ।
ए भोलिबाट उज्यालो हुँदैन दिन गयो भनेर,
हुन्छ र हुँदैन त अब थाहा हुन्छ। अब 21 गते पछि
रात परे परे हुन्छ भोलिबाट।
दिन गयो भनेर के दिन चाहिँ घाम चाहिँ नलाग्ने, रात परे परे हुने?
21 गतेपछि थाहा पाउँछौ के हुन्छ भनेर। त्यस्ता नेता लाउने कानुन लाउने कुरा त मेरो अगाडि गर्दा नि नगरे हुन्छ। खुरुक्का जाऊ, कहाँ गएर बस्ने हो बस, जे जसको घरमा भाडामा रुम लिन्छौ ल्याऊ, मेरो घरमा यदि मेरो घरबाट सामान लग्न पर्छ भनेदेखि मेरो लाग्दो भाडा ल्याऊ। मलाई त अरू भन्नु केही पनि छैन, मलाई तिम्रो चाहिएको पनि होइन, तिम्रो बानी बेहोरा र तिम्रो उसले गर्दाखेरि मैले लगाइदिएको हो चाबी, नदिएको हो सामान। जुनसुकै कानुन ल्याउँछौ ल्याऊ, जुनसुकै नेता ल्याउँछौ ल्याऊ, डराइन्न।
कतिन्जेल कहाँ ढोका लाउने, कतिन्जेल यो ढोका बन्द गर्ने? भोलिबाट दिन गयो रे, के रात परे परे हुन्छ? घाम लाग्दैन, सूर्य लाग्दैन? यस्ता साउनी घट्टा साउनी त यी कहाँ पुग्छन् कहाँ पुग्छन्, ए थाहै छैन साउनीले। ए मेरो भाडाले मेरो पैसाले भन्ने आफ्नो मात्रै घमण्ड गरेर हुन्छ? ए यस्ता घमण्ड गर्ने दिन पनि गयो, अब फेरि नलाए हुन्छ साउनी अब। अह।
यो हिलो पनि यो गाउँ सबै टालेर एउटा काम गर्ने मान्छे पाए नि यो गाई हेर्नु त म त मान्छे राख्थेँ जस्तो पो लाग्छ हौ। पाइँदैन, के गर्नु, गाह्रो छ। कराएर टिन अलिअलि होइन।
यो घरमा को हुनुहुन्छ होला?
को हो? यता यता छु, यता।
ए
को हो?
कताबाट आउने हो? गाईहरू छ, हान्न त हान्दैन गाईले?
हान्दैन हान्दैन।
यतैबाटै।
ए हान्दैन रहेछ। नमस्कार दिदी।
नमस्कार नमस्कार। को हौ र? म त अलि चिनिनँ।
को हुनु नि, हामी त यसो कोठा भाडामा खोज्दै हिँडेको, यहाँ छ भनेर अलि सुनेको थिएँ, उतातिर भन्दै थिएँ त्यो घरमा छ भनेर नि आएको।
ए छ न त। कहाँ हो र घर तिमीहरूको?
घर त हाम्रो कपिलवस्तु हो।
ए कपिलवस्तुका पो हौ?
हजुर,
हजुर।
के का लागि यति टाढा आयौ त बाबै काठमाडौँ कपिलवस्तुबाट?
के गर्ने, गरी खाने भनेर आएको।
गरी
अब यतै केही गरौँ भनेर आएको हो।
को हौ तिमीहरू, बुढाबुढी?
अँ बुढाबुढी हो।
बुढाबुढी हो।
ए ढाँटेका त होइनौ?
होइन, कहाँ ढाँट्नु।
होइन,
ए मान्छे त चाहिएकै हो, एउटा कोठा त खाली नै थियो। अब फेरि यस्तो छ कि मान्छे राख्न पनि फेरि अब राख्ने कि नराख्ने भने जस्तो। अस्ति नै दुईटा केटाकेटी बसेथे, लडाभाती गर्ने, बेलुका रक्सी खाने, दुइटैले कुटाकुट गर्ने, अचम्मै पो गर्थे। अब त्यस्तै।
ए हामी त त्यस्तो गर्दैनौँ, म त झन् केही पनि खाँदैन।
अनि बच्चा बच्ची छन् कि छैनन् त?
छैनन्।
बच्चा बच्ची छैन, हामी दुईजना मात्र हो।
ए कति भयो बिहे गरेको?
बिहे गरेको भयो यस्तै 5-6 महिना।
बल्ल 5-6 महिना भयो।
हजुर।
भर्खर भर्खरै गरेको।
ए त्यही त नि। अनि के थरीका हौ?
हामी त के हुनु नि, रसाइली।
रसाइली भनेको के हैछ त? म त बल्लै सुने। अनि के काम गर्छौ त?
काम त के गर्ने, त्यही अलिअलि पठाउ चलाउँ कि भनेको, त्यही हो काम त।
म नि अब काम त लागेको छैन, त्यहाँदेखि अब यहीँ बसिसकेको छु, काम खोज्दैछु।
यिनी त थारू जस्तै छिन् त अनि।
चौधरी जो हो म
थारू छ।
ए हेर्दा पनि थारू जस्तै देखिन्छन्।
थारू जो हो, इन्टर कास्टको बिहे गरेको।
ए अँ अनि पठाउ गर्ने भन्यौ होइन?
हजुर।
कति समयलाई बस्ने भनेर खोजेका हौ फेरि? यो आउने 2 महिना यसो देखिने जाने त्यस्तो
नै अब
होइन, हामी
फेरि
बस्छौँ यतैतिर।
दुईजना मात्र हो, बस्छौँ।
लामै समय बस्छौ?
हजुर, लामै समय बसिन्छ।
ए ल ल त्यसो भएदेखि अब एउटा कोठा मात्रै हो मेरोमा फेरि।
ए हो र?
दुईटालाई अब एउटा कोठाले भइहाल्छ।
ए त्यही त अब ऊ के हामीलाई त के हेर्छौ है यस्तो काउली चोर्ने जस्तो गरेर?
एउटा कोठा भए पुगिहाल्छ। नै यो काउलीहरू अलि राम्रो रहेछ, त्यही कहाँ चोर्नु, चोर जस्तो देखिन्छु र म।
कोही त भाडामा बस्ने आफ्नो फुर्सद हुन्न, यहाँ लगाएको तरकारी जम्मै आफ्नै जस्तो टिप्ने खाने पो गर्छन् त यहाँ त फेरि।
होइन,
होइन, अब हामी त त्यस्तो गरेनौँ, परेनौँ नि त्यस्तो गर्ने खाले।
त्यस्तो छैन।
हेर्छौ घौटी घौटी अनि फेरि के हो भन्ने।
काठमाडौँतिर नि यस्तो लाउनु भयो रहेछ, अब गाउँतिर त लाउनु हुन्छ उता हाम्रो यतातिर नि।
के काठमाडौँ भन्ने, यो त ललितपुर पर्छ, अब गाउँ त गाउँै हो, यो पनि कुन सा सहर भए र। अब त्यस्तै हो हुन्छ नि त। अब नागरिकता र बिहे दर्ता चाहिँ दिया हो, फोटोकपी गरेर बिहा दर्ता र नागरिकता एकचोटि।
बिहे दर्ता त अझै बनाएको छैन, भर्खरै बिहे गरेको।
बिहे दर्ता अझै बनाएको छैन, भर्खर
ए बिहे
नागरिकता चाहिँ दिम्ला।
भागी बिहा गरेको, अनि त्यही भएर चाहिँ बिहे दर्ता छैन।
कस्तो बिहा गरेको यत्रो 5-6 महिनासम्म नि बिहा दर्ता नगराउने हो र? के होइनौ बुढाबुढी तिमीहरू?
अनि अब आमा बुवा र यसको आमा बुवा नै मन्जुरी छैनन्।
बुढाबुढी त हो, इन्टरकास्ट बिहे भएको, अनि मन्जुरी घरको मन्जुरी छैन अहिले।
ए भागेर आएका हौ तिमीहरू?
हजुर।
ओहो नि म त दिन्न कोठा त।
भागेर त घरै उतै बस्थ्यौँ, घर त नै अन्टै बस्थ्यौँ भागेर, अनि अब यतै काम गरौँ भनेर यतै आएको।
किन त्यस्तो नभन्नु न दिदी, अब हामी पनि कहाँ जाने हो र? त्यस्तो हामी यताउता लपन छपन गर्ने हाम्रो बानी छैन।
त्यस्तो छैन,
अब बिहा दर्ता पनि छैन रे, केही छैन रे, भागेर आएको रे।
अब त्यो त बनाउँछौँ नि बिस्तारै।
अब न मान्छे मारेर आएका हौ न चोरेर आएका हौ, अब के गरेर दिने हो र?
होइन, त्यस्तो त होइन। अब
त्यस्तो त छैन।
छैन, म छु, म चोर हुँ त कसले भन्छ र? म त दिन्न भो, अन्त खोजाऊ भयो भयो।
नागरिकता छ, बरु नागरिकता राख्नु।
म त जोडा रहेन रहेछौ तिमीहरू, म त दिन्न भयो, जाऊ अन्तै खोजाऊ।
अब त्यस्तो नभन्नु, सबै ठाउँ त्यही भनेर त्यो गर्दैछन्, झन् आशले आएको दिदी।
अब आशले त
झन् हामी सबै कुरा सिधा सिधा भन्दैछौँ, नत्र हामी लुकाउँथ्यौँ नि त यताउति।
सिधा भनेछौ कि लुकाछौ के थाहा हुन्छ र? अब बिहा गरेको भन्छौ, बिहा दर्ता छैन भन्छौ, बिहेको फोटो छ?
बिहेको फोटो छैन
छ कहाँ छैन।
खोइ
नै, त्यस्तो सिन्दुर हालेको जग्गेमा छैन, त्यस्तै
त्यस्तो त यसै त अहिले नि खिचे भइहाल्यो त। अनि जग्गे बिनाको फोटो चाहिँ के हुन्छ र? केलाई बिहे मान्छन् र?
अब कस्तो नपट्याएको तपाईँले फेरि।
त्यस्तो जग्गे सहितको त छैन।
अब बाबुआमालाई त त्यस्तो ढाँटेर ठगेर
त्यही मन्दिरमा अलिअलि दर्शन गर्दाको खिचेकोहरू छ।
त्यस्तो त त्यो त जहाँ जाँदा नि जसले जसको खिचे नि भयो, ढाँटेर बस्ने, भोलि पिटापिट गर्ने, उस्तै परे एउटाले एउटालाई मारेर छोड्ने, यहाँ अनेक घटना भहन्। अब गाह्रो नमान हो, अब मैले चाहिँ यस्ता मान्छेलाई राख्दैन छ, अब अन्त गएर खोजाऊ, अन्त गएर पाउन नि सक्छौ के पाउन्न भन्ने के छ र? जाओ
त्यसो दिँदै दिनुहुन्न।
दिन्न म त। यस्तो त म त अलि परिवार भएको, उस्तै परे बच्चा बच्ची भएको, अलि पाएको, अलि बुढो मान्छे बरु अलि उमेर खाएका बुढाबुढी त्यस्ता पाए राख्ने भने हो। अब त्यति त अब भाडैले खान पुग्ने नि होइन आफूलाई, के बिना स्वादैको राखेर दुनियाँभरको टेन्सन, झगडा गर्ने, हानाहान गर्ने।
त्यस्तो त गर्दैन।
अब गर्छु त कसले भन्छ र? अब अस्ति नै नि राखेको तिमीहरू जस्तै जोडा
अब तपाईँले पैसा भाडा बुझे त भयो नि, किन अब हामी यताउता
हुन्न नि। कस्तो भाडा बुझे हुने हो र? म भाडा लाएर खाने जस्तो मान्छौ? खाली के राख्ने भनेर पो दिन खोजे हो त। अब भाडा दिए हुन्छ भनेर जसलाई नि जस्तालाई नि ल्याएर राख्ने जस्तो मान्छौ क्या हो?
अब त्यस्तो ढाँटछेल गर्ने कुरा हुन्न के हेर्नु।
ढाँटछेलको कुरा होइन, मैले राख्दैन भयो जाओ,
ल ल हुन्छ, अब नदिने भए किन बढी कुरा गर्ने हो र?
दिन्न म त। बढी कुरा गरेर फाइदा पनि छैन। यस्तो यो को को छोरी यस्तो गरेर फसाएर लिएर आएको छ नानी, यो त हेर्दै अलि डर लाग्दो छ, विचार गरे।
त्यस्तो त हुनुहुन्न, एउटै ठाउँको हौँ हामी।
जे पाए त्यही नबोल्नु है तपाईँले दिदी।
ठाउँको भएर के गर्ने हो र?
दिने मन छैन नि, दिने मन छैन नि बरु त्यो गर्नु, तर जे पाए त्यही नबोल्नु।
मलाई
जे पाइ त्यही नभन्ने होइन, हेर्दा पनि त्यस्तै छौ, नत्र अहिलेको जमानामा बिहा गरिसकेपछि बिहा दर्ता
हेर्दा त तपाईँ नि कुन्सा घर बेटी जस्तो हुनुहुन्छ र,
घर छ के रे मेरो? यही हो, लाल पूर्जा देखाइदिउँ,
हेर्दा त तपाईँ नि ज्यामी काम गरेर खाने जस्तो देखिनुहुन्छ।
लाल पूर्जा देखाइदिने भए आओ,
अँ भयो भयो भयो।
खोजाओ खोजाओ जाओ। त्यसै यस्तालाई त राख्न हुन्न क्या अहिले त, त्यत्तिकै भागेर आउने, कहाँ कहाँका मान्छे भेट हुने, अनि बिहा गरेका हामीले भन्ने, ढाँट्ने, बस्ने अनि गर्छन्। कहाँ त्यस्तालाई राख्ने हो र? यहाँ अस्ति नै एउटालाई राखेर यहाँ कत्रो फसादमा परिसकेको म, अब फेरि यिनीहरूलाई राखेर अर्को फसादमा पर्नु छैन। त्यति चाहिँ अब भाडाले न खाना पुग्नु न लाउन पुग्नु, ए खाली किन राख्ने त नि भनेर यसो राखिदिउँ भन्ने कुरा मात्रै हो। अब होस्।
नवीन भाइ,
भन्नु न दाइ भन्नु।
कोठा सर्नु खोजेको, कोठा सर्नु दिएन, ढोका पनि लगाइदियो, तैँले गएर भनिदे बाबु।
ल ढुक्क हुनु न, गएर म भन्छु त्यहाँ दाइको सामान छ अरे, त्यो खुरुक्क दिनु। अनि त्यही यो घर बाहिर चाहिँ म आफैमा जिम्मा लाएर बस्छु। म घर बाहिरमा दाइले मलाई दिएपछि म तपाईँलाई दिन्छु भनेर भन्छु।
ल ल अब त्यो गर।
अब सर्ने अनि सर्ने कस्तो घरमा सर्नु फेरि?
त्यहाँ यता सुन भाइ, त्यहाँ माटे घर भयो, त्यो नि धुलो लाग्ने, फोहोर लाग्ने, त्यही कारणले अर्को कोठामा सर्नु खोज्या, कोठा पनि भेटा छैन। फेरि एउटा राम्रो पक्की घरको कोठा खोजिदिनु पनि पर्यो।
अब पक्की घरमा त भन्नुभयो कि दाइ, अब 2 दिन 3 दिन अब 1 महिना दिन बस्ने मान्छेले भाडा दिँदैन। अब 2-4 महिना 6-7 महिना अथवा वर्षमै बस्ने मान्छे चाहिँ त्यसोहरू चाहिँ राख्छ यताको। तपाईँ विचार कस्तो छ?
अब विचार त अब त्यहाँ साह्रै फोहोर भयो, अब त्यो कुरा भनिदिनु पर्यो, सामान सार्नु दिनु नि पर्यो। भाइ हेर, अब कोठा भाडा भनेको अब दिउँला पनि भनिदिनु नि, महिना मरेपछि तलब आउँछ अरे, तलब आएपछि दिइहाल्छ नि भनिदिनु न।
यो सबै कुरा त म भन्नुला, तर पक्की घरमा चाहिँ अब कोठा फेरि भनेपछि अलिक महँगै पर्छ। अब खानेपानीको छुट्टै, बत्तीको छुट्टै यो दिनुपर्छ।
महँगो भन्दा नि मिलाइदिनु पर्यो क्या।
मिलाउनु उही त हो नि दाइ। अब एउटा कोठाको अब 4000 पर्छ, अब खानेपानी बत्तीकै त्यो 400 आउँछ। 4400 रुपियाँ तपाईँले महिनाभरि तिर्नुभयो भने चाहिँ एउटा पक्कै घरको एउटा कोठा चाहिँ छ खाली। म चाहिँ त्यो साउनीलाई गएर म भनिदिउँला त्यो चाहिँ।
अब पक्की कोठा मात्रै भएर आउँदैन, त्यहाँ पानी चाहियो, बत्ती चाहियो होइन, बाथरुमहरू चाहियो, सबै प्रक्रिया मिलेको त्यो सबै कुरो ठिक भएको कोठा भने खोज्दै सर्नु पनि पर्यो। अब त्यो सामान ढोका लाएर ऊ साउनी कहाँ गए कहाँ गए, त्यो ढोका खोल्दै सामान निकाल्दै अनि भाडा पनि पछि एक महिना मरेपछि तलब दिन्छ, फरक पर्दैन पनि भन्दै त्यति भन्दै त बाबु गएर।
ल ल म भन्छु, बाथरुम पनि छ, सबै छ, खानेपानी पनि छ, बत्ती पनि छ, सबै सुविस्ता छ त्यो पक्की घरमा। तपाईँ टेन्सन किन लिनुभएको?
टेन्सन त भइहाल्छ नि बाबु हरेक कुरामा। अब ऊ साउनीले अब के कोठा सार्नलाई सामान सार्नलाई ढोका लाउने, अर्को फेरि पक्की घर खोज्नु पर्यो। त्यही कारणले अब भाडा तिर्नलाई भाडाले भन्छ, त्यो यो टेन्सन धेरै तरिकाबाट टेन्सन लाग्छ।
ल ल ल दाइ,
पहिला चाहिँ छ नि कान्छा, अब पक्की कोठा खोजौँ ल जाउँ।
कोठा त म खोजिदिन्छु कि दाइ, तर महिना मरेको बित्तिकै पक्की घरको कोठामा साउनी कराएको छ, महिना मरेको बित्तिकै पैसा दिनुपर्छ। अरू कुरा के थाहा छैन मलाई।
ल ल ल, चिन्ता मान्नु पर्दैन, कोठा चाहिँ एकदम राम्रो पक्की सरल भाडा, धेरै महँगो पनि नगर्दे।
ल हिँड्नुहोस् ल, ल जाऊँ। राम्रो ल, ऊ बाइक आयो, उता
तँ त हेर यता सुन, तँ यता सुन त, तँ गाउँठाउँमा चिनेको मान्छे हो नि,
बाइक आयो, बाइक आयो, ल ल बाइक आयो क्या, यता आउनु ल, हान्छ बाइकले।
आउँदैन आउँदैन क्या, त्यही घरमा बस्छ क्या त चोला। अनि एउटा कुरा छ नि कान्छा, त यो गाउँमै ठाउँमा बसेर धेरै साथीहरू चिने पनि छ, तँलाई जसले पनि पत्याउँछ होइन। त्यो चाहिँ अब चिने भएर तँलाई चिने पत्याएको भएर कोठा चाहिँ खोज्दै है बाबु राम्रोसँग।
चिने छ पत्ता छ भनेर चाहिँ अब नभन्नु होला। अब चाहिँ चिने पनि छ, सबै गरे पनि छ, तर महिनामा भाडा तिर्नु भएन भने चाहिँ मलाई आउँछ, फेरि मेरो घरमा आउँछ।
त्यसमा चिन्तै नमान्न, किन चिन्ता मान, ल हिँड जाउँ ल हिँड, तर राम्रो मिलाइदिने बाबु,
ल हिँड्नु ल, पहिला कोठा खोज्नु ल। ए राम्रो भित्ता यस्तो लामखुट्टे हिँड्दाखेरि लडेर मर्ने खालको कोठा छ त्यहाँ।
सडक्क गरेको चिल्लो
मच्छर चाहिँ अरिँदैन, मच्छर चाहिँ झर्छ, त्यो माखा चाहिँ झर्छ, त्यस्तो खालको चिल्लो घर छ त्यहाँ।
यो ठट्टा नगर क्या, राम्रो गर्न। यहाँ मलाई यहाँ टेन्सनले यहाँ दिमाग खाइरहेको छ, त्यो मान्छे टेन्सन खानलाई नि लामखुट्टे लडेर मर्छ, त्यो नगर्नु के।
ठट्टा होइन क्या, साँच्ची नै भनेको। अनि।
अब जाम के अरे यतै कोठा पाइन्छ कि पाइँदैन?
कोठा पनि पाइएन, कहाँ कहाँ अब खोज्ने होला त।
अब यतै जाम के अरे, यतै घर छ पाइएला सायद।
यो घर त रहेछ, खाली छ कि छैन।
बस्नु त भएछ के अरे बाहिर। नमस्ते।
नमस्कार,
अनि भाइ बहिनी त नयाँ नयाँ देखिनुहुन्छ त, बस्नु न।
नयाँ भनौँ कोठा भाडा खोज्न हिँडेको।
हामी त कोठा चाहिएको थियो र आएको, यसो कोठा छ कि भनेर
ए कोठा खोज्दै पो हिँड्नु भएको हो?
कोठा
हजुरहरूसँग।
कोठा त छन त थियो हेर्नु, नभएको त होइन, छन त छ। एउटा बौला बुढो बसिरह, अब सर्छु भनेर उफ्रिरह, एक महिना बसौ, एक महिनाको भाडा नि छैन केही नि छैन। म त अब रुम पनि भाडामा दिने हो कि होइन, बेकारमा त्यत्रो खर्च गरेर।
त्यही त, अब उहाँ को बसेको उहाँ छोड्ने भए चाहिँ हामीलाई दिनु न।
त्यस्तो त गर्दैनौँ हामी त अब बुढाबुढी हो, बस्छौँ। अब यतै
अब भन्न त सबैले त्यही भन्ने रहेछन्। हेर नानी, पहिले सुरुमा भन्ने बेला त त्यो अलक्षिना बुढोले नि त्यही भनेर आएको हो सुरुमा, नानी म त ढुक्कले 4-5 वर्ष यही बस्छु, सर्दैन म, सरे सरे गर्ने खालको मान्छे होइन, पहिलेकाले त किचकिच गरे त्यही भएर सर्न लागेको भनेर भन। आफूले मान्छेलाई 6-7 जना मान्छे लाएर लिप्नु पोत्नु अनेक गर्दै अब सफैमा बसोस् भनेर। अहिले ऊ एक महिना भएको छैन, एक महिना भयो ऊ सर्छु रे, भाडा पनि नदिने रे, पछि दिन्छु रे, अब पछि दिन्छु भनेर सरिसकेपछि दिन्छ नि त तिनीहरूले।
त्यस्तो त गर्दैनौँ हामी, बस्छौँ।
त्यस्तो त हामी गर्दैनौँ। अब हामी पनि केही काठमाडौँमा बसौँला, केही गरौँला उतै बसेर भनेर आएको कोठा
हामीलाई कोठै चाहिएर अब।
अब देख्दा त माया लाग्छ, अब तपाईँहरूले अब नछोड्नु होला जस्तो लाग्छ।
होस् न।
अब एउटा दुइटाले गर्दाखेरि के गर्ने, अब साँचो सत्य मान्छेलाई पनि अब त्यस्तै हो कि भने जस्तो लाग्छ।
त्यही त, अब सबै उस्तै हुन्छ भन्ने पनि त छैन। अब सबै खराब हुन्छ सबै राम्रो हुन्छ भन्ने पनि त छैन। कोही खराब हुन्छ कोही राम्रो हुन्छ।
हुन त हो के अरे, तर पनि मलाई त अब त दिनै मन लागेन, झ्याउ लाग्यो क्या, दिए फेरि सरेर जान्छन् मान्छे, गाउँ समाजले देख्न नि ए त्यो त आफै खराब छ क्या हो, मान्छे आएर एक महिना पनि टिक्दैन भनेर भन्छन्। आफ्नो आफ्नो बेजेत ऊ सामान।
अब हामी त्यस्तो त गरिन्न। अब हजुरले अब दिने भए अब कुरा राख्ने रे, नदिने भए अब किन धेरै कुरा गर्ने हो र, अब हामीले पनि खोज्न जानुपर्छ अन्त।
हजुर, खोज्नुपर्छ।
अहिले अब एउटा दुइटा अब राम्रा मान्छे नि होलान् हुन त, नराम्राले गर्दाखेरि राम्रालाई पनि दिनलाई हामीलाई पनि अलिकति डर भयो क्या, हो कि होइन भन न।
हो नि त।
त्यो बुढोले नि आएर त्यही भनेको मलाई, ए उताका घरबेटीले कस्तो गरे नानी, म त राम्रोसँग उ गर्ने मान्छे पाएँ त म त 5 वर्ष बस्थेँ भनेर भन। ऊ बेलामा यही माटाको घर भए हुन्छ, माटाको झन् राम्रो हो भनेर भन।
अँ।
अहिले त ए तेरो माटोको घर भयो रे, फोहोर भयो रे, लुगा फाटो भन्ने आँखा चाहिँ के कहाँ हालेर आउँछन् पनि खै।
खै।
हाम्रो त फ्रीमा बनेको जस्तो क्या घर पनि, हामीले पनि त दुःख गरेको हुन्छ, हामीले पनि त लगानी गरेको छ, हामीलाई नि अलिअलि पैसा लिउँ त भन्ने हुँदैन त।
अब जस्तो भयो नि घर हो। हो।
तोकेको मूल्य पनि नदिने, उसको सामान लगेर सर्छु रे अनि पछि आएर दिन्छु रे। त्यस्तो के हामी चाहिँ आश्रम खोलेको हो र? त्यस्तो गर्न त आश्रम खोले भइगयो, बरु ती कसले खान पाएन, कुनले बस्न पाएन, त्यस्तैलाई ल्याएर राखिदिए बरु धर्म पनि हुन्छ। बेकारको त्यो को न को चिन्नु नजान्नुको फोकटको मान्छेलाई दियो, केही न केहीको मतलब झिझो लाग्दो।
अब यी काठमाडौँ यत्रो ठुलो सहर मात्र भन्ने मात्र कोठै पाउन गाह्रो छ।
काठमाडौँमा नि अहिले मान्छेले हतपत रुम नदिनुको कारण त्यही हो क्या। अब कतिपय राम्रो पनि होला नि, त्यो आफ्नो ठाउँमा छ, कतिपय फेरि नबुझ्ने अबुझ भएर चाहिँ मान्छेहरूले अर्कालाई ठग्ने, हिँडिदिने, कस्तो कस्तो गरिदिने, 15-20 हजारको फ्लाइटमा बस्दिने, अनि मन लाग्यो बस्ने, नमन लाग्यो 5-6 महिनासम्म बस्दिने, अनि सुत्त हिँडिदिने, त्यस्तो गरेर अनि मान्छे, अनि अहिले मान्छेहरूले विश्वास नगर्नु, पहिल्यै 3 महिनाको एडभान्स लिनुको कारण त्यो हो क्या।
हिँड्दिने त्यसो नि गर्छन्।
कति मान्छेले विश्वासघात गरे नि त, बस्ने पनि राम्रोसँग बस्दिएदेखि राम्रो अब इमान्दारितापूर्वक अब आफ्नो धर्म निभाएदेखि त हामीलाई पनि अब त्यस्तो गद्दारी गर्नलाई रहर हुन्छ र।
हामी नि अब।
त्यो त हो, तपाईँले भनेको नि एकदम सही हो। अब हामी त्यस्तो गर्दैनौँ हजुर। अब तपाईँको के छ, अब दिने भए दिने कुरा गर्ने, किन लम्बा चौडा कुरा गर्ने र।
ल अब ठिकै छ नि त, अब तपाईँहरू राम्रो नै हो भनेदेखि इमान्दारीपूर्वक अब लामो समय बस्ने हो भनेदेखि ठिकै छ, आउनु होला भरे भोलि 1-2 दिनमा त्यो अलक्षिनिया बुढोले लग्छ होला सामान।
हजुर।
मैले नै रिसले ढोका लाएर राखिदिएको हो, पैसा नल्याएसम्म तेरो सामान दिन्न भनेर, त्यसको सामान म पठाइदिन्छु अनि आएर बस्नु होला।
हुन्छ नि त।
ल हुन्छ नि त्यसो भए।
केही छैन कि त्यसको त सामान पनि।
भाडा फेरि कति हो?
अब भाडा अब कति दिँदाखेरि ठिक होला? अब मैले पनि अब यस्तो घर छ, अब पक्कीकै पैसा लिन्छु भन्न त मैले पनि अब मलाई पनि धर्म पुग्दैन।
त्यही त, अब उहाँ अर्को बस्नेले कति लिनु थियो?
अब त्यही हो 1500, अब त्यस्तै 2000 त्यस्तै हेरेर दिएको छु मैले।
हजुर।
अब अलिक धेरै फराकिलो ठाउँ चाहिने भनेदेखि 2000 पर्छ, नभएदेखि 1500 हो।
ए, हामी दुईजनाले एउटा कोठा भए पुग्यो।
अब त्यही हो 1500 उ गरेर दिनु होला।
उम्।
अब मैले चाहिँ फेरि अब अलिकति मान्छेले कडा भई छुच्ची भनेर भन्छन् भन्नलाई, तर कुरा चाहिँ करै गर्नुपर्ने रहेछ क्या।
कडा छुच्ची चाहिँ हुनै पर्छ।
पहिल्यै क्लियर कुरा गर भनेदेखि सजिलो हुने रहेछ क्या, पछि पछुताउनु नपर्ने रहेछ।
अनि पानी बत्तीहरूको चाहिँ के कति हो, छुट्टै हो कि त्यही 1500मा हो?
अब पानी बत्तीको अब खासै केही चलाउनु हुन्न होला, अब पानी पनि कतिको चाहिने होला र।
चलाउने त त्यही बत्ती बाल्ने रातिमा, अनि मोबाइल चार्ज गर्ने, त्यति हो।
ठिकै छ, अब त्यही 1500 भित्रैमा बस्नु होला, कुनै ठुलो कुरा भएन।
अब दिउँसो बिहान।
पैसा चाहिँ महिना पुगेपछि ठ्याक्क दिनु होला,
अँ, त्यो त दिइन्छ, किन
ल।
सिधा कुरा क्लियर कुरा, पछि झगडा किचकिच गर्नुभन्दा धेरै पनि होइन,
नदिने। अँ,
अब बुढा नि पठाउ चलाउन गइहाल्छन्, म नि अब काम खोज्दैछु।
1500 हो।
अब यही यहाँ सर्यौँ भने म नि काम खोजेर लाग्ने हो। दिउँसो त बस्दिनँ, त्यही साँझ मात्र आउने हो, राति सुत्न।
हो त्यसरी गरौँ भनेदेखि त हुन्छ क्या, पठाउमा पनि राम्रै हुन्छ होला नि होइन भाइ?
त्यही हो।
खै अब अझै गरेको छैन के अरे, अब गर्ने सोच बनाएको।
ए गर्ने सोचमा चाहिँ हो,
हजुर।
हजुर।
ठिकै छ। अब गर्दाखेरि अब
पहिला अब बाँस खोज्न पर्यो भनेर बाँस खोजेको हिँडेको, अब पाइयो आज।
सुरु सुरुमा अब त्यही हो, जे काम गर्न नि गाह्रो चाहिँ हुन्छ, आफूले जानिसकेपछि गर्न सकिन्छ। अब कतिपय पठाउहरूमा म यसो हिँडिरहँदाखेरि सोध्छु राम्रै हुन्छ, अब खट्न चाहिँ पर्यो दिदी भन्छन् क्यारे। अब हुन्छ त नि, अब 1-2 दिनमा आउनु होला, 1-2 दिनपछि अनि त्यो बुढोले सामान लगेपछि लग्नु होला, त्यसको केही छैन, त्यही एउटा लोबेट हो, त्यही पनि गतिलो छैन, मलाई रिस उठेर मैले थुनिदिएको हो, मेरो पैसा दे अनि मात्रै उ गर्छु भनेर भरे भोलि लग्छ होला, अनि आउनु होला।
हजुर। हजुर। ल ल त्यसो हुन्छ। ल जाऊँ अब, कोठा नि पाइयो।
ल हुन्छ फेरि। ल हामी पनि।
ल धन्यवाद हजुरलाई।
हस् हस्, अब हुन्छ त नि।
ल हस् हुन्छ।
अब फेरि कुरा त त्यही त होला नि, फेरि पछि धोका
अँ,
ल ल
दिने त होइन होला।
ल।
आउँछौँ, धोका दिँदैन।
आउँछ।
कतिपयले चाहिँ फेरि के गर्ने, अब इमान्दार मान्छेले पनि अब यस्ता बुद्धि सकेका यस्ता गद्दारीहरूले गर्दाखेरि इमान्दारी मान्छेहरूले पनि दुःख पाउँछन्, इमान्दारीले पनि इमान्दारीलाई नि अब त्यस्तै हो कि भनेर सोच्न पर्छ। के गर्नु, मन दुखायो भने दुखाउन्, जेसुकै गरून्, अब ए राम्रै होला भनेर झप्प विश्वास गरेर चुप लाएर थप्प राख्दाखेरि यस्तो बनाइदिइसके, एक महिना आउँछन् गइहाल्छन्, 2 महिना बस्छन् हिँडिहाल्छन्। के हो त नि यस्तो? अल्छी पनि नलाग्ने रहेछ, सामान सारिरहन पनि झ्याउ नलाग्ने रहेछ। के हो मान्छेहरूको आफ्नो आफ्नो हुन त सोचाइ होला नि। आफूलाई यसो कोही बेलामा सफा गर्ने बेलामा यता र उता सार्न पनि झिझो लाग्छ। सर्ने बानी भएका मान्छेलाई फेरि जति साह्रै नै झ्याउ।
चिसो चिसो भयो, पानी आउने जस्तो, पानी आइदिए त घाँस पलाउँथ्यो मस्त, घाँस सास काट्न नि हुन्थ्यो। खै पानी आउँदैन।
ए हजुर, घरमै हुनुहुँदैछ। नमस्ते हजुर।
घरै छ बाबु। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
नमस्कार बा, बस्नु न बा, यता मोडा ल्याइदिउँ?
त्यही बस पर्दैन,
पर्दैन पर्दैन हामी।
ए ल बस्नु बस्नु, एकजना यता एकजना यता बस्नु।
बस्नु भन्न बरु अगाडि चाहिँ के कुरा छ भने मेरो कोठा खाली छ जस्तो लागेको थियो, के भन्नु आएको हजुरलाई?
अँ खाली त छ न त, अब अहिले भर्खरै नि मान्छे आएको थिएँ। अब यस्तो के मान्छे नि अब केटाकेटी आउँछन्, बिहा भएको भन्छन्, बिहा दर्ता दिया हो नि त भन्दा नि दिन सक्दैनन्, नागरिकता दिया हो भन्दा नि दिन सक्दैनन्। हेर्नु अस्ति नै नि दुईवटा केटाकेटीलाई राखेको यहाँ रक्सी खाएर दुईजनाले पिटापिट गर्ने, हानाहान गर्ने, दुनियाँ गर्ने। अब त्यो गरिसके पछाडि उनीहरूलाई राख्न पनि झ्याउ, अब निकालेको बल्ल बल्ल। अनि आज नि दुईवटा केटाकेटी आएको थिए, अनि बिहा गरेका हामी त यस्तो भन्थे, केटी थरुनी रहेछ, केटोले खै रोइलो हो कि के भन्थ्यो थर्नी, म त बिर्सेको नि, त्यस्तै रबाट भन्थ्यो। अनि अब उनीहरू पनि त्यस्तै गर्ने होलान् भनेर मैले फेरि राखेन कि।
ए कोठा चाहिँ अब दाइलाई चाहिने हो।
ए उहाँ बालाई चाहिने बा?
हजुर हजुर,
ए अहिले चाहिँ कहाँ बस्नुहुन्छ र?
अहिले यहाँ पर चाहिँ बिनाका त्यो माटो घरमा बसेको थिएँ।
ए बिनाकोमा पो बस्नुहुन्छ? अनि के भएर सर्न लाग्नुभयो त त्यहाँबाट?
अनि त्यहाँ अब त्यहाँ बाटो बढी उड्ने, अब हिँड्दा नि बुङबुङ उड्ने, खाना खाँदा नि यसो हिँड्दा नि उड्ने, कपडामा पनि लाग्ने, त्यो भएर अनि अलिक गाउँ माटे घर भएर पक्की भएदेखि राम्रो हुन्थ्यो भनेर अनि यसो यहाँ भाइले लिएर आएको।
ए माटे घर भएर पक्की घर चाहियो। ए अँ त्यो पनि ठिकै हो नि त।
भाइ फेरि यहाँ
अब परिवार के के हो त तपाईँको परिवार?
परिवार त अब मेरो छ नि 4 जना छ।
चारजनै बस्ने हो यहाँ?
होइन, म मात्रै बस्ने, म एकजना मात्रै।
अनि अरू परिवार कहाँ छन् त?
अरू परिवार त अब गाउँमै छ, गाउँमै।
ए ल ल, अब कस्तो हुनुहुन्छ? जान रक्सी खानुहुन्छ कि खानुहुन्न? हाम्रोमा फेरि जान रक्सी खान पाइन्न।
हामी जहाँ रक्सी चुरोट बिँडी खैनी हामी केही खाँदैन हेर्नुहोस्।
खैनी त खान्न नभन्नु, यहाँ कालो के हो त त्यो?
यो त यो अलि उस भएको, यो कालो कालो दाग लागेको छ नि, जन्मै त्यस्तो,
के? ए खोटी।
जन्मै खोटी भएर यो
ल ल हुन्छ, अब नवीन भाइले ल्याएको मान्छे नराम्रो पक्कै छैनन् होला। अब भाडा चाहिँ महिनावारी दिन पर्छ हेर्नु, अरू जे जे भए पनि अब भाडा महिनावारी दिनुभयो भने भइहाल्यो नि।
मैले सबै कुरा बताएको छु दाइलाई।
अँ
महिना मरेपछि बित्तिकै अब कोठाबाली चाहिन्छ, दिनुपर्छ। त्यो त्यहाँको साउनी करा छ दाइ।
अँ अँ
कोठाको 4000 बत्ती पानी यताउति गरेर 400 बत्ती पानी हुन्छ।
अँ
4400 महिनामा दिनु भनेर भन्थेँ मैले।
अँ ए
हुन्छ भाइ म दिन्छु भनेर चाहिँ देखाउनु भन्नु आएको पनि देखाउनु पनि ल्याएको क्या।
ए हुन्छ हुन्छ, ठिकै छ। अब त्यो कुरा त अब भाडा चाहिँ फेरि यस्तो गर्ने के, भोलि दिउँला भोलि दिउँला भन्ने मागिरहन झ्याउ हुने, बुझेर पनि नदिने हुँदाखेरि चाहिँ अप्ठ्यारो हुँदो रहेछ। अब आफै बुझेर दिन चाहिँ दिनु होला है महिना मरेपछि।
महिना मरेपछि त पिरै नमान्नु, म घाटो दिइहाल्छु नि,
कहिलेबाट आउनुहुन्छ त?
भोलिबाट आउँछु नि।
ए हुन्छ हुन्छ, ल हुन्छ ल।
ल कुरा यही हो, पिर नमान्नु।
अँ ल फिक्स भयो है त बा।
ल फिस भयो, फिस भयो, भयो भयो।
ल काम चाहिँ के गर्नुहुन्छ साँच्चै तपाईँले?
कामतिर यो काठमाडौँतिर सानोतिनो यसो जब छ मेरो,
ए केमा होला?
अब परिआयो भने जे पनि गर्ने,
ए यही भनेर थाहै काम छैन।
थाहै काम छैन, परिआए पनि जे पनि गर्ने, त्यही त हो नि हजुर। अब यो
हुन्छ, अब मलसल बोक्ने खेतीपातीको काम गर्न जानेको भए त यहाँ मल बोक्ने खेताला नि चाहिरहन्छ, ट्र्याक्टर चलाउने मान्छे नि चाहिन्छ, गहुँ बोक्ने नि चाहिन्छ, धान काट्ने, धान झार्ने। अब यी गाई बस्तु पालेर बसेको हो म त, हेर्नु काम त रोइलो हुन्छ मेरो घर। अब गर्नुहुन्छ भने चाहिँ
ल ल म गर्छु म, किनभने अब जान परिवारहरू छन् त छ गाउँमै छ, अब यहाँ पनि अब गाउँमा रोजगारी छैन कि, त्यही भएर यहाँ आएपछि सहरतिर बसेपछि रोजगारी पाउँछ, जे भएर त्यही गर्ने हो।
छैन, त्यही हो हजुर। ए हुन्छ हुन्छ, ल यत्तिको पक्का मान्छे, बुढो मान्छे, यत्तिको पक्का मान्छे पासी मलाई नि भयो, अब राम्रै भयो, ढुक्कै भयो। हुन्छ भाइ, ल भोलि आउनु न त है।
हुन्छ हुन्छ ल हुन्छ हुन्छ, म आउने होइन के अरे, त्यो दाइ आउने हो।
ल दाइ आयो नि जिम्मा त तपाईँको भयो नि त।
जिम्मा त मेरो भयो त।
अँ ल बा ल।
ल ल न फेरि नमान्नु, म महिना मरेपछि
ल
हजुर।
फेरि यहाँ फेरि काम पनि थुप्रै पाउँदछ।
अँ
काम पाएपछि कामको लागि बस्ने हो, काम पाएपछि भइगयो नि, कामको लागि कति खोज्नुपर्छ।
भइगयो। पर्छ त्यही त नि।
काम त बरु सकेसम्म रोजगारी दिए पनि हुन्छ मलाई त।
रोजगारी त अब रोजगारी चाहिँ हो, अब गोबर सोर्ने नि रोजगारी हो, हेर्नु मल बोक्ने नि रोजगारी हो।
गाई पनि दुहुनुपर्ने होला।
अब गाई त आफै दुहुन्छु म, मेरो गाईले अरूलाई दिन्न।
जाँतो पिन्नु छ भने जाँतो पनि पिन्नुहुन्छ अरे,
हुन्छ।
ए ढिकी पनि कुट्छु म,
सबै गर्नुहुन्छ अरे।
ए हुन्छ हुन्छ ल हुन्छ।
ल ल जाऊँ
भारी बोक्नु म सकिहाल्छु।
अँ ल।
दाइ ल।
ल ल ल कुरा
अब कोठा फिस भयो, अब सरको दिनमै अब कोठा त ठुलै छ किन हेर्नु राम्रै छ।
अँ हेर्नु भने हेर्नु, यही पहिलो हो।
है, अब यहाँ गाउँको यहीँ बसेको चिनेको भाइले गऱ्यो भने त भइगयो नि, भाइको विश्वासमा आएको।
तपाईँको पुरानो घर चाहिँ कहाँ हो नि?
मेरो पुरानो घर चाहिँ सिन्धुपाल्चोक हो।
ए हुन्छ हुन्छ बा ल।
ल
ल जाऊँ ल।
ल
ल भाउजू, अब
ल कुरा फिस भएन नि। ल ल ल
हुन्छ बा ल।
भोलि लिएर आउँछु।
ल ल ल। अब यस्तो बुढो मान्छे भएपछि चाहिँ ठिक हुन्छ क्या। अब यिनीहरू ढाँट्ने छल्ने ठग्ने केही गर्दैनन्। अब राम्रो बोलीचाली यताउति व्यवहार सेवार सबै कुरा राम्रै हुन्छ। त्यो भएपछि टेन्सन हुन्न के, नत्र त अब अलि उमेरकालाई ल्याएर राखो, केटाकेटी झगडा गर्ने, हानहान गर्ने, मारामार गर्ने, टेन्सन मात्रै दिन्छन्। अब यति भएपछि चाहिँ ढुक्क भयो। अब कोठा खाली छ भन्न नि परेन, कस्ता मान्छे आएर बस्ने हुन् भन्न नि परेन।
यो साग पनि यो खाँदा नि खाइएन, बुढो भएर गयो। यसलाई बरु यत्तिकै थिचेर चाहिँ गुन्द्रुक हालिदिन्छु। गुन्द्रुक बरु अमिलो मिठो नि हुन्छ, साग त खासै खान मन पनि लाग्दैन, गुन्द्रुक बरु मिठो पनि लाग्छ। अब गर्मी महिना आयो, अमिलो मिठो पनि हुन्छ खानालाई।
ए बरी के गर्ने हो?
के गर्नु र यो साग गुन्द्रुक हाल्न खोजेको हो।
ए
अनि कताबाट आइपुग्नु भयो त नि फेरि तपाईँ आज यहाँ?
ठिकै छ त। खै कहाँबाट भन्नु दाइले यहाँ रुम सार्ने अरे, त्यही भएर अब उसको तलब नआएकोसम्म चाहिँ जिम्मेवारी चाहिँ म बस्नु है भाइ भनेर भने, त्यही भएर म आएको कि यहाँ।
अब जिम्मेवारी त बस्छु भन्नुभयो भन्नलाई, फेरि उनीले पैसा तिरेनन् भने तपाईँले खिरिक्क तिर्ने होला नि त। म त फेरि उनीसँग अब माग्दैन, तपाईँसँगै माग्ने हो, तपाईँलाई समाउने हो नि।
होइन बर, पैसा चिन्ता नगर, म जसरी भए पनि दाइसँग पैसा म उठाएर म बरेको हातमा दिन्छु।
ए अनि कहिलेसम्म दिनुहुन्छ नि? अब एक महिनाको पैसा अब दुई वर्ष अब झुलाउनु भयो भने त के काम भयो र?
अब
मलाई त फेरि छिटै दिइहाल्न पर्छ।
2 वर्ष त हुँदैन क्या बढी हुँदैन त्यस्तोहरू त।
उहाँ यहाँ टोलकै मान्छे हो, चिनेको मान्छे हो, उहाँलाई भन्नु जे जे भन्नुपर्छ उहाँलाई भन्नु, उहाँले मलाई भन्छ। अनि
ए बस्ने बेला उहाँ आएर बस्नुभएको हो बा?
उहाँलाई विश्वास दिलाएको छु नि त मैले।
ल कुरा नगर्नु है मलाई।
अरू भने के अरू भन्दा अब
अनि त्यत्रो जिम्मेवार बस्ने मान्छेले त पैसा ल्याएर खिरिक्क यहाँ तिर्दिया भए त हुन्थ्यो त मलाई।
अनि महिना मरेको छैन अरे एउटा काम गरेको ठाउँमा, महिना मरेपछि तलब लिएर आउँछु भन्छु।
कहिले मर्छ अरे महिना चाहिँ? 2 वर्षमा मर्छ अरे कि 5 वर्षमा मर्छ अरे त नि? यो तोक्न पर्यो नि त, यो बेलासम्म दिन्छु भनेर त नि।
खोइ अब
30 दिन भएपछि एक महिना हुन्छ कि कहिले भन्नु त्यो पनि थाहा छैन।
ए अनि तपाईँ बसेको त 1 महिना भइसक्यो, अनि तपाईँको चाहिँ के 2 महिनामा महिना पुग्ने हो? 30 दिनमा हुने, हाम्रो चाहिँ 30 दिनमा हुन्थ्यो 1 महिना, तपाईँको चाहिँ 60 दिनमा हुन्छ कि 80 दिनमा हुन्छ 1 महिना?
त्यहाँ त्यो महिना मरेको छैन नि त, महिना मरेपछि दिइहाल्छ नि।
महिना मरेको छैन, उल्टै कुरा।
कति दिन बाँकी छ यो महिना मर्नु?
महिना मर्नु छ नि थुप्रै छैन, आज त भर्खरै 12 गते,
अब कति दिन बाँकी छ? 25 दिन कि 35 दिन महिना मर्नलाई त?
17-18 दिन बाँकी छ।
17-18 दिन बाँकी छ। अनि यहाँ त फेरि महिना पुगिसक्यो, अनि काममा चाहिँ पुग्दैन, 2 महिनामा 1 महिना हुन्छ हो।
त्यस्तै हुन्छ नि, किन मलाई भन्नु पर्छ कि भाइलाई भन्नु, त्यो भन्नु पर्छ।
ल पैसा तपाईँको तलब पैसा ल्याएर
अब मैले ल त्यसो हो भनेदेखि ठिकै छ, अब 15-18 दिनमा महिना पुग्छ अरे, 18-20 दिन पछि चाहिँ खिरिक्क यहाँ मलाई तुरुन्तै चाहिन्छ, होइन भनेदेखि तपाईँको कठालोमा समाउँछु मैले, उसलाई समाउन्न, अब आजबाट तपाईँलाई समाउँछु। उसलाई अहिलेसम्म उसलाई समाएको थिएँ,
भइहाल्छ बढी भइहाल्छ पैसा लागि। तपाईँको तलब आइसकेपछि पैसा खुरुक्क ल्याएर यहाँ दिने दाइ।
अब उसँग कुरै नगर्नु रे क्या, मैले त तपाईँसँग कुरा गर्ने हो रे क्या, तपाईँले दिने हो रे पैसा।
दिन्छु म, तिम्रै हातमा दिन्छु नि भाइ, उसको हातमा किन दिने नि
मैले दाइलाई भन्नु त पऱ्यो नि त।
म भाइकै हातमा सर्लक्क दिन्छु।
मलाई अरू कुरा थाहा छैन,
ल
ल ल ल पैसा आइसकेपछि मेरो हातमा दिने, मेरो हातमा आएपछि यहाँ बढीलाई दिनुपर्छ।
मेरो पैसा चाहिँ नहटियोस्, चाहिने नजाओस्, आओस्।
ल ल, म तिम्रो हातमा दिन्छु, तिमीले के गर्नु पर्छ गर, मसँग गराउनु पर्छ।
बरु सामान के के छ?
ए सामान त टन्नै छ बिचरा, खाट ऊ पलङ छ 1 लाख जति पर्ने, दराज छ 1 लाख जति पर्ने।
के उनीहरूको चिज
अब गाडी एउटामा अट्दैन होला, दुईटा जति गाडी बोलाउनु।
उसो भए निसान दुईटा बोलाउनु पर्छ सँग टन्ने छ भने निसान गाडी बालुवा सिमेन्ट बोक्ने।
धेर छैन क्या खास भन्यो, साउनी पैसा लिनुको धेरै कुरा गर्छ। तपाईँ एउटा लोबेट छ, धेर छैन
ए म त तन्ने होला भनेर नि त
भन्छ नि। यो सानो ठुलो मान्छे भयो कि साउनी भनेर हामीसँग भारवाला पेल्या कि
पेलेका पेलेका आफू नाकमा जान्दैन आँगन टेढो भन्थे पेलेका। अब आफूले भाडा तिर्न नसकेपछि त पेलेका भनेर जित्न परिगयो त। अब भाडा तिरेको भएदेखि कसले पेल्थ्यो?
के अन्त गरिब अब पैसा भएको भए अलि ठुलो मान्छे भएको भए त तिमीले यो कराउनै पर्दैन थियो। अब पैसा छैन, अब पेल्ने बाटो आयो, अब नपेलो पैसा
भएकै भयो।
बुद्धि पनि हुनपर्छ क्या, धन सम्पत्ति नै ठुलो कुरा होइन, बुद्धि र इमान्दार, आफ्नो इमान्दारी त हुनपर्छ यो संसारमा बाँच्नको लागि। बा पैसै भर संसारमा यो संसारमा मान्छे टिकेका छैनन्।
साउनीसँग यस्तरी बोल्नु हुन्न के,
यसरी अहिले त नर्मल भएको हो, हिजो अस्ति त कुटुम्ला पिटुम्ला जस्तो गर्थे।
त्यस्तो बानी व्यवहार गरे
यिनी कम्तीका छन्,
साउनीलाई
गरे
तपाईँले चिन्नु भएकै छैन।
यता सुन्नुभयो, सानो जति भने नि पुग्दैन। अब पैसा भए त इमान्दार जो पनि हुन्छ, अब छैन के गर्नु, बेमानी भयो। जमानदार भए पनि पैसा नभए त बेमानी हुन्छ नि।
त्यस्तो
अनि कहाँ बस्न आँटे त नि, कहाँ रुम लिए तपाईँकोमा?
ए नजिकै हो, मेरोमा होइन, नजिकमै।
ए
यस्तो बानी व्यवहार भयो भने दाइ जहाँ पनि कोठा पाउँदैन। ए सबै लिएर यहाँ घुम्ने,
ल ठिकै छ ठिकै छ। यिनी जस्तो मान्छे अब सरेर जान लाग्यो, मलाई नि हाइसुक्क भयो, अब लुतै गयो जस्तो भयो।
जहाँ बसे पनि
ठिकै छ सरुन्, अब पैसा चाहिँ तपाईँको जिम्मेवार भयो। पैसा चाहिँ अब मैले उसँग माग्दिनँ कि 18-20 दिनभित्रमा तपाईँले दिन पर्यो। मलाई अरू कुरा थाहा छैन, उसको तलब आएको छैन भन्न पाउनुहुन्न तपाईँले, बुझ्नुभयो?
भइहाल्छ नि, हुन्छ क्या। जहाँ बस्यो बोली बच्चा मिठो गरेर बस्नु पऱ्यो। बोली तितो भयो भने त घरदेखि त
हुन्छ
मिठो त म भन्दा मिठो छ क्या यिनको
निकालिहाल्छ।
हुन्छ, मिठो बोल्छ, गोलिलो बस्छ, यहाँको लुतो यहीँ बस्छ।
बोली त।
मैले सरेपछि आनन्द हुन्छ भारततिर।
उसो बढी सामान दाइले निकाल्नु मिल्छ होइन?
मिल्छ मिल्छ, लगे हुन्छ, त्यो
ल निकाल्नु, ल
ल ल ल
केमा छ र।
निकाल्नु निकाल्नु।
अब कुराकानी भयो, अब भोलि निकाल्ने, भोलि लाने।
ए त्यहाँको पनि अब भोलि आउँछु भनेर भनिहाल्नु भयो तपाईँले पनि, मैले पनि भनिहालेँ। म नआए पनि बढी सामान के छ दिइ पठाउनु होला है।
ए हुन्छ हुन्छ, त्यस्ता अर्काका ती थोत्रे 500 नपर्ने सामान मलाई राख्नु पनि छैन, त्यही
पैसा त पैसा महिना मरेपछि म
ल ल ल
पैसा
लिन आउँछु दाइसँग,
ल।
नदिया भएर रिसाले मैले राखिदिएको हो।
तपाईँसँग।
कसले हान्नु जस्तो अलछिनै यो अलसती बुढो मर्नलाई कालले बिर्स्याएको, जाओस् लगोस्, यस्तो राख्नु पनि छैन मलाई। यस्ता यी अलक्षिण्या बस्नुभन्दा बरु गएकै राम्रो हुन्छ। जाओस्, बेकामका मान्छेलाई रुम दियो, केही न केहीको यो बरु एउटा अनाथ आश्रम वृद्धाश्रम खोले पनि बरु हुन्थ्यो होला।
बुढा मान्छेलाई भनेर झन् ढुक्क हुन्छ भनेर कोठामा राखेको, राखिपासो जस्तो भयो। दुनियाँमै ल्याउने, फोनमा बोल्ने, भाडा दिनेको मतलब छैन। 1.5 महिना भइसक्यो। यी यसरी त्यही बुढोको लागि म दुनियाँ ठाउँमा धाउनु पर्ने। म त निकालिदिउँ कि क्या हो नि। कहाँ हिँडेछौ यार ढिकुरका जोडाजोडीहरू?
कहाँ हिँड्नु नि, बजारतिर जानु लाग्छ।
बजारतिर फेरि के को ढिक्कुरको जोडा जस्तो भन्नुहुन्छ?
कतिखेर नि छुट्टी त रहेन रहेछौ, सँगै सँगै नारिएर हिँड्दा रहेछौ हल गोरु झैँ।
अनि के छुट्टी नलाई बे गरेको र अनि सँगै नहिँडेर के 10 मिटर अगाडि एउटा एउटा 10 मिटर पछाडि हिँड्ने हो र?
होइन त त्यही पनि
कस्तो कुरा हान्नुहुन्छ तपाईँ?
सँगै हिँड्नलाई त बिहे गरेको के अरे, सँगै साथ।
तपाईँ त म त त्यही भाडा माग्न आउँदा दिनदेखि चाहिँ तपाईँको बानीहरू त मलाई अलि बोल्ने तरिकाहरू नै मन नपरेको।
तिम्रो नि तरिका त मलाई कुन सा मन परेर बिनेकोमा बसेर रहेछौ होइन?
अँ त्यही बसेछौँ।
जहाँ बसे नि तपाईँले के चाहियो त्यही
कस्तो के चाहिने र निकालिदिउँ र त्यहीँबाट नि म फेरि।
निकाल्नुहुन्छ, तपाईँको घर हो के अरे?
तपाईँको घर होइन के अरे?
ए हामी भनेको यहाँको बासिन्दा, हामी भनेको मर्दाको मलामी पर्दाको जन्ती हो।
ल ल हेरौँ, निकालेर देखाउनु त हेरौँ।
लु लु म गएर अहिले तुरुन्तै भनेछ, अहिले उतैबाट उतै उतै हौला फेरि।
ल ल हेरौँ ल। ल
जे जस्तो भयो नि हामी त यहीँका, पर्दा नि हामी चाहिने हो, मर्दा नि हामी चाहिने हो।
तपाईँ त अस्ति चाहिँ ठुल्ठुला कुरा हान्नुहुन्थ्यो क्या, त्यही घरमा भाडा माग्न आउँदा पनि बोल्ने तरिका रे के के हेर्दै चोर जस्तो देखिन्छ, के
यत्रो महिना भइसक्यो, आखिर हामी राम्रै बसिरहेछौँ, राम्रै भइरहेछ।
कति दिन बस्छौ के थाहा हुन्छ र अब
चोर्ला रे यताउता त्यस्तो नि कुरा गर्छन् र।
गर्छन् त अब के त्यस्तै छौ अनुहार हेर्दा जस्तो देखियो त्यस्तै भनियो।
अनि तपाईँ कुन सा राम्री भए जस्तो
तिमीहरू त्यही माटोको घरमा बस्न उ रहेछौ, त्यहीँ गयौ,
ल ल जाम, धेरै
हामी जहाँ बस्यौँ तपाईँले के, तपाईँ राम्रोमा बस्नु भइगयो।
धेरै कुरा गरेर नि साध्य छैन।
राम्रैमा बसेछौँ हामी त।
धेरै गरिब दुखी छ भनेर नहेर्नु,
अब यसो जिस्काएर भनेको कहाँ हिँडेको ढिकुरको जोडी भनेर अब रिसेर त्यसै
नै त्यही भन्नु त अरू भन्न मिल्छ नि, सिधै त्यो ढुकुरको जोडी रे सँगै हिँड्ने त्यस्तो भन्नु त मेरो
झन् अनि परेवाको ढुकुरको भनेको त नामै छ, कथै छ, त्यही भएर भनिदिएको नि त तिमीहरूलाई। अनि
जे भए पनि मान्छेले त्यसरी खिसी गरे जस्तो जिस्काए जस्तो त कुरा गर्न भएन नि।
खिसी गरे जस्तो रे फेरि। सम्मान के गर्ने हो र तिमी
ए जाम हेर्ने, यस्तो
ल ल जाऊ।
भाराङ गुरुङ हिजोका चल्लालाई।
मान्छेको पछि लाग्ने हुन्छ के के हुन्छ, आफ्नो आफ्नो गर्ने खाने।
यत्रो भइसक्यो, 18-20 दिनमा भनेको महिना पुगिसक्यो, महिना कटिसक्यो, अहिलेसम्म दिँदैन। यही नबिने साँची बसेको हो, म त यहीसँग माग्ने हो, त्यो बुढोसँग माग्न म थोरै न जान्छु। अ नवीन दाई कहाँ गएको हो?
हजुर हजुर,
ढोका चाबी लाएर कहाँ मुन्ते रहेछ,
बारीतिर गएको एकछिन
के गर्दै हुनुहुन्थ्यो?
के गर्ने, यसो डोरीहरू चाहिँ यसो के के काम लाग्छ भनेर
ए अनि त्यहीँ बारीमा हुँदा नि ढोका सोका त चाबी लाएर बस्नु भएको रहेछ।
लाउनु परेको नि, सब बाटो घर हो।
अनि खै त अनि तपाईँको एक महिना के अरे 18 दिन 20 दिन पुगेको छैन अझैसम्म?
त्यो बुढोले पैसा दिएको छैन।
दिएको छ, दिएर त तपाईँसँग माग्न आएको हो कि एमाले र काङ्ग्रेसको जस्तो त्यो ऊ पहिले 24 गते आएर 23 गते आउँछ भन्थे, तपाईँको पनि त्यस्तै भयो कि क्या हो? त्यसको त को नेताहरू छ कानुन लाउँछु भन्थ्यो, त्यस्तै गरेर तपाईँहरूको पहिले 30 दिन आएर अनिखेरि त्यहाँबाट 18 दिन आउँछ कि क्या हो?
होइन बरी, मैले त्यस्तो भन्नु खोजेको होइन। त्यो बुढोले पैसा म दिन्छु भन्थे, फेरि मसँग पनि अहिले त भेटघाट पनि छैन, बोलचाल पनि छैन फेरि त्यो बुढासँग।
अब भेटघाट होस् कि बोलचाल होस् कि जेसुकै होस् मलाई मतलब छैन। हेर्नु दाइ, तपाईँले साँची बसेर उसको जिम्मेवार म भएँ भनेर तपाईँले त्यो बुढोको सामान निकाल्नु भएको हो, तपाईँले दिनपर्छ जसरी हुन्छ। हेर्नु, उसँग बोलचालसँगको सम्बन्धको मलाई मतलब छैन।
ल बुहारी, 2 दिन पर्खिनु, म त्यो बुढोलाई भेटेर पैसा मागेर ल्याउँछु।
2 दिन 3 दिनको कुरा होइन, म यत्रो दिन पसिसकेँ, 18-20 दिन भनेको मान्छे चाहिँ अहिलेसम्म यहाँ एक महिना हुँदासम्म तपाईँ वास्ता खबर नगर्ने अनि अझ 2 दिन भन्ने।
ल ल ल, त्यही त, यत्रो दिन पर्ख्यो, अब 2 दिन पर्खिनु म
मलाई त 2 दिनको कुरा होइन, खुर्क अहिले ल्याउनु, म अरू कुरा जान्दैन। त्यो बुढो त्यस्तै छ भन्ने कुरो मलाई थाहा थियो र तपाईँलाई भन्दाखेरि किन बुढुक्क उठेर म जिम्मेवार भएँ त्यति चाहिँ अब पैसा किन त्यस्तो गर्छौ भनेर भनेको होइन।
त्यो अनि त्यो बुढो पैसा म दिन्छु भनेर भन्थे, टेन्सन नगर भाइ म दिन्छु भनेर भन्थे। त्यही भएर के
अर्काको कुराको पछि लाग्ने हो। अहिलेको समयका मान्छे कस्ता छन् तपाईँलाई थाहा छैन।
थाहा त थिएन, थाहा त थिएन बढी, अब आज अब थाहा पाइहालेँ।
मलाई सताउनेले तपाईँलाई सताउँदैन, मलाई खाने बाघले तपाईँलाई नै खान्छ हो। त्यो उसलाई खाने बाघले मलाई खाला भन्ने सोच्न पर्छ क्या। ए मलाई त खाँदैन, खाए त्यसैलाई खाओस् भनेर उफ्रिनु हुन्थ्यो नि घर, बल्ल थाहा पाउनु भयो। मलाई त 4000 पैसा जसरी चाहिन्छ, कि त यो औँठी खोलेर ल्याउनु कि त घडी खोलेर ल्याउनु, म त जान्दैन अरू कुरा।
ल 2 दिनसम्म पर्खिनु बढी, त्यो बुढोलाई भेटेर पैसा मागेर म तिम्रै घरमा आउँछु के।
मेरो घरमा आइहाल्नुहुन्छ नि, यत्रो समय तपाईँ आउनुभयो।
अनि दिएँ कि भनेर म ढुक्क भएर बसेको, दिएको रहेनछ त्यो मुर्दाबानले पनि।
साँची बसेपछि त जान पर्यो नि त, दियो कि दिएन बुझ्न पर्यो, होइन भने किन साँची बस्ने हो? अर्काको साँची बस्न हुँदैन भन्ने कुरो ज्ञान छैन अहिलेसम्म।
ज्ञान बुद्धि त सबै भएको हो,
साँची बसेपछि तपाईँकै टाउकोमा आउँछ भन्ने कुरो त थाहा होला, मैले त्यति बेला नि भनेको थिएँ।
ज्ञान बुद्धि दिमाग सबै भएको हो, नभएको होइन कि। त्यो मुर्दाबानले दियो कि भनेको दिएन छ, हेर म लास्टमा नराम्रो।
अलि सभ्य बोल्ने सिक्नु क्या, के हो त्यस्तो बोल्ने बोल्न पनि।
दिन्छु भने ठाउँमा दिनु पर्यो नि त,
तपाईँबाट अरू बच्चाहरूले के सिक्छन्, के शिक्षा लिन्छन्?
दिन्छु भने ठाउँमा दिनु पर्यो, लिन्छु ठाउँमा लिनु पर्यो नि त। र नदिएपछि
त्यो त तपाईँको पनि गल्ती हो नि त। तपाईँ किन अघि सरेर चिन्नु नजान्नु, न आफ्नो गाउँको मान्छे न केही अघि सरेर साँची बस्न जानुभयो त तपाईँको नि गल्ती छ त।
10 बिन्ती गरेर गरेँ।
10 बिन्ती गरेर अहिलेका मान्छे कति कस्ता खान, ठग्ने, झुट बोल्ने, अर्कालाई सताउने कस्ता खान भन्ने कुरो थाहा छैन।
त्यतिखेर मैले पनि अब हुन्छ त भने, खै थाहा त थियो भरे, अब के गर्नु, अब म आफैलाई त गाह्रो पाऱ्यो।
नाच्न जान्दैन आँगन टेढो। अरू कुरा मलाई थाहा छैन, मेरो 4000 खुत्रुक्क ल्याउनु।
ए बाबा छैन क्या, मलाई दिएको छैन, मलाई दियो भने पो अनि बुहारीलाई दिनुहुन्छ त
उसले त मसँग त कुरै नगर, यहीसँग कुरा गर भनेको हो। त्यही बेला पनि तपाईँको आँखा अगाडि कि होइन भने होइन भन्नु क्यारे?
भन्यो हो के। अब मैले उसलाई पैसा दिन्छु अनि लिएर आउँछ भनेर कुरा चाहिँ थियो। अब
मलाई त खुरुक्क चाहियो, म अरू कुरा जान्दैन।
ए बुहारी तातो रिस नगर्न क्या, मैले भनेपछि हुन्छ, 2 दिन पर्खेन म आउँछु।
त्यसो भएदेखि 2 दिनमा म आउँछु, यदि 2 दिनमा मलाई पैसा भएन भनेदेखि मैले फेरि हात खुट्टा भाँच्न पर्ने हो कि के गर्न पर्ने हो, मैले गर्छु, बुझ्नुभयो?
ल ल बुहारी, ए घरमा अब बसिराख।
के गर्न बस्ने हो अर्काको घरमा? मेरो आफ्नै घर छँदैछ त, म आफ्नै घर गइहाल्छु नि।
म त्यो
मलाई 2 दिनमा चाहिँ जसरी हुन्छ मेरो घरमा ल्याउन पर्छ, मलाई अरू कुरा थाहा छैन, होइन भने फेरि राम्रो हुने छैन।
के 10 बिम्ती गरेर साँची बस्देऊ न भाइ भने साँची बस्ती त्यो बुढाले पैसै दिएको रहेनछ। फेरि बुहारी आएर मसँग किचकिच गरेछ त साँची त बसेकै हो।
होइन, यो लोबेट कसले निकालेछ? ए नानी, यो मेरो लोबेट किन यसरी बाहिर निकालिदिएको?
मैले निकालिदिएको भए मैले निकालिदिएको, यो लिएर गइहाल्नु। तपाईँले भाडा दिनेको मतलब छैन, यत्रो 1.5 महिना हुन लागिसक्यो, यहाँ मात्रै निकाल्दैछु, बाटोमा लगेर फालिदिन्छु मैले उस्तै पर्ने हो भने।
अनि म बुढो मान्छे कहाँ गएर सुत्नु, कहाँ गएर बस्नु यसरी निकालेपछि?
जहाँसुकै जानु, बुढो मान्छे भनेर हुन्छ, ए फोनमा बोलेछ दुनियाँ आइमाईसँग दुनियाँ कुरा गरेछ, ए बा यसरी नबोलिदिनु, यहाँ बच्चा छन्, यहाँ अरू मान्छे छन्, अरूलाई डिस्टर्ब भयो भन्दा मान्ने होइन, त्यस्तो पनि हुन्छ कै?
त्यही भएर मैले मेरो आइमाई केटीकेटी परिवार गाउँमै छ, यहाँ अब जो पाएसँग बोल्नुपर्छ भनेर नल्याएको।
ए जो पायो उहीसँग बोल्नुपर्छ भनेर नल्याएको अरे।
यहाँ
यहाँ बस्ने बेला भन्नुभएको थियो जो पायो उहीसँग बोल्नुपर्छ भनेर। तपाईँ चुप्प लाएर निस्केर जानु, मलाई भाडा पनि चाहिएन, तपाईँको यो थोत्रो लोबेटो यो पनि लिएर जानु।
अब म कहाँ गएर बस्नु, यो लोबेट लगेर सट्ट भित्र राखिदिनु।
तपाईँलाई मैले पढाइदिउँला, यहाँ बुढो मान्छे भनेर मैले चुप्प लाएको छु यहाँ। फेरि तपाईँ त त्यो उसको बिनाको घर नि भाडै नतिरी निस्केको रहेछ। ठग एक नम्बरको, एउटा घर जाने एक महिना बस्ने भाडा नतिर्ने, अर्को घर जाने अर्को महिना बस्ने भाडा नतिर्ने, त्यस्तो गरेर जिन्दगी हाल्ने हो। पाएको मान्छे बुढो मान्छे बिचरा हो त नि भनेको त बुढो मान्छे त झन् केही न कामको पो हैछ।
त्यो झिकेर बाहिर निकाल्नै पर्छ भने एक मलाई सोध्नु पर्दैन?
सोध्न पर्ने के छ? तिम्रो घर हो यो? तिम्रो बाउको घर हो?
यो त मेरो हो नि त, यो लोबेट
हो तिम्रो लोबेट हो भने लिएर जाउ न त।
ए बरी, ए लबे किन निकाल्नु दिएको?
निकाल्न दिएको होइन, अब मैले यिनलाई यो घर राख्न सक्दिनँ, यिनको यो थोत्रो यही हो, लिएर जान भन।
किन भरे के गरे दाइले?
कस्तो किन भाडा दिन पर्दैन?
हेर यहाँ
1.5 महिना भइसक्यो।
लोबेट सट्ट निकाल्छ। अब म बुढोमा कहाँ गएर बस्नु?
ए फोनमा बोल्छ दुनियाँसँग, हुने नहुने, सुन्न लायक नहुने, बच्चा छन् यस्तो छन्, यसरी नबोलिदिनु भन्दा मान्ने होइन। यही बोल्नलाई त मैले बुढी साथमा नल्याएको, म किन नबोल्ने भन्छ उल्टो।
तपाईँले के गरेर धेरै महिना भइसक्यो भाडा तिरेर रहेनछ, त्यो रातभर फोनमा बोल्छ।
मलाई भाडा पनि चाहिए होइन, यो उसको सामान लिएर जाओस् यहाँबाट, मलाई मतलब छैन। हेर्नु निस्केर गइहाल यहाँबाट।
यो लोबेट खुरुक्क भेलाएर जस्तो निकाल्यो त्यसरी राख्नु।
तिम्रो घर हो भित्र लगेर राख्नलाई? तिम्रो घर हो?
यो त मेरो अधिकार हो नि त। मैले
तिम्रो अधिकार हो भने लिएर जाऊ न।
अनि भाडा तिर्नु परेन डेढ डेढ महिना खै भाडा?
त्यो अब महिनाभरि दिइहाल्छु नि पैसा।
कहिले हो महिना मर्ने?
महिना त मरिसक्यो, फर्स्ट महिना त मऱ्यो हो।
बिनाको घर नि त महिना मरेन भन्नु भन्छन् रे यिनले, खालि तलब आउने महिना मरेन, के वर्ष दिनमा एकैचोटि आउँछ यिनको तलब?
त्यो मेरो बढेको पैसा पनि तिरेर रहेनछ, मलाई कराइरहेको थियो।
तिर्छु क्या, तिर्छु, नगरौँ, चुप लाएर बस,
तिर्छु तिर्छु कहिले कहिले
कहिले तिर्छौ? म त राख्दैन, तिमीले ल्याएको मान्छे हो, लिएर जानु।
तिरिहाल्छु नि। महिना मर्छ
मलाई यहाँ झिझो नगराउनु, मलाई रिस उठिसकेछ यहाँ। अति गर्नु, अत्याचार नगर्नु, मान्छे हो कि पशु हो? यो बुढोलाई त एक चप्पलै चप्पलै हानम क्या हो,
त्यो लोभेट जस्तो निकालेर त्यस्तै गरेर राख्नु, म आएर सुत्नुपर्छ भरे। म बुढोमा कहाँ गएर भन्नु जाने?
जहाँसुकै मर।
साउनी भएर ठुलो मान्छे हुँदो रहेछ।
मैले राख्दैन है, लग्ने
रोबेट लिएर जानु, ऊ त्यो बाँसघारीमा बस्ने।
गर तुरुन्त तुरुन्त गर भन्ने तुरुन्त।
म यो बोट लाँदा पनि लान्न, जसो निकालेर त्यसरी राख्नु, म आएर सुत्नुपर्छ भरे राति।
ढोका खोलेछु भने त देख्लास्।
ढोका के गर्दछ मलाई, म पनि के गर्छु हेरेर बस्छ।
यस्ता मूर्ख मान्छेलाई ल्याएर तपाईँले म एउटा आइमाई केटाकेटी बस्ने घर छोडिदिने हो? के सोचेको तपाईँले?
होइन के बरी, मलाई 10 बिन्ती गरे झोक्यो होइन भाइ, म त बिजोको भएँ, एउटा लु कोठा खोजिदेऊ न, म महिना ठ्याक्कै पैसा दिन्छु, म हल्ला पनि गर्दिनँ भनेर भन्थे। अहिले म उता पनि नराम्रो यता पनि नराम्रो पारेछ मलाई।
जेसुकै होस् मलाई मतलब पनि छैन। हेर तिमी जाऊ ऊ गर आफ्नो गर, यो मान्छे मेरो घर आउन भन, होइन भने मैले फेरि यहाँ गाउँ समाज बटुलेर म त अब तपाईँलाई घेर्ने हो, कसलाई घेर्ने अरू मैले?
ए लोबेट पनि उता फालिदिनु पर्यो।
तपाईँले लगेर फालिदिनु, मलाई मतलब छैन।
म त फाल्दिनँ।
मान्छेले नि के भन्ने हुन् भन्ने लाज मर्नु।
ल ल म पनि।
त बुढोलाई सम्झाउने गर।
ए बुढो मान्छे पक्नु भनेको।
के नपर्ने के कुरा के भयो?
अनि त्यो भाडामा बसेपछि महिनाभर पैसा दिनुपर्छ पर्दैन हौ?
जस्तो मेरो त्यो लोडभित्र राखेको छ नि त्यसरी राख्नु। अर्को मसँग पैसै छैन अनि कसरी टार्दैन? के चोरेर ल्याउँ, लुटेर ल्याउँ, के ढाँटेर ल्याउनु अर्काको?
ए त्यतिखेर बस्ने बेलामा मसँग पैसा छैन भन्थ्यो मलाई।
यदि माया लाग्छ दिनै छ भनेदेखि यी तेरो यो औँठी छ नि, यो औँठी, त्यो औँठी लगाएर दिनु,
ए तपाईँ डाका हो क्या हो?
त्यो औँठी लगाएर दिनु, मसँग पैसा छैन, म त हिँडेँ।
कोठा भाडा चाहिँ खोजेर राख्ने चाहिँ म, हजुर बिन्ती गर्ने चाहिँ म, अब पैसा महिना मरेपछि पैसा नतिर्ने भागेर जाने तपाईँ, अनि त्यो लोभे जस्तो राख्यो त्यस्तै राख्दै भन्ने कुन हिसाब बोल्नुभएको यो?
के मसँग पैसा छैन, अब अर्का लुटेर चोरेर छलेर ढाँटेर ल्याउनु मैले?
अनि मेरो सेलेरी आउँछ भनेको होइन, महिना मर्नु लाग्यो भनेको त्यतिखेर।
उयो हातको औँठी दिनु, मसँग पैसा छैन, म त हिँडेँ।
ए तपाईँलाई किनेको थियो यो? कस्तो पागल क्या यो, यस्तो पागल मान्छे चाहिँ यो कोठा भाडा नपाउने कारण यही हो क्या। यही मान्छेले गर्दाखेरिमा यस्तै खाले मान्छेहरू दुनियाँ मान्छेहरू बिचाले भएर बसेछ, कुनै पार्टीमातिर बसेछ, कुनै बगर बगरमा बसेछ। कोठा भाडा बेलामा तिर्न सके पो दिए पो है भन्नु। महिना मरेको 4-5 दिन त ढिलो भयो 4-5 दिनमा दिन पनि हुन्थ्यो। यस्तो यस्तो मान्छेले यस्तो गल्ती काम गरेर हिँड्छ, अनि औँठी दे घडी दे भनेर भन्छ। कतिको मैले भाडामा बसेको जस्तो कुरा गर्छु उल्टै मरोस् त्यो बुढा।
के गर्दै हो बिना?
के गर्ने हो, यहाँ चिया खाँदैछु।
म त दिक्क लागेर भाइ छ्या टेन्सन भयो।
किन दिक्क मानेर बसेको हो त नि?
त तिम्रो घर भाडामा बस्छ है एउटा मर्न नसकेको कालले बिर्सेको।
ए त्यो जुठे बुढो?
अँ त नवीनले मेरै भर भयो भनौँ, नवीनले भनिसकेपछि मैले नराम्रो मान्छे त होइन होला भनेर राखेँ।
अँ
हेर घर भाडा दिएको छैन, 1.5 महिना भइसक्यो, तिमीलाई थाहा छ। अनि अहिले त मैले त रिस उठेर आइमैसँग बोल्ने के फोनमा रातभरि त्यही नि छाडा छाडा बोल्ने भने।
त्यही भनेको।
अनि त्यो भएर अनि मैले फेरि अनि ऊ नगर, यसरी नबोल्नु भए, यस्तो छन् केटाकेटी छन् दुनियाँ छन् झिझो हुन्छ भनेर ए मैले स्वास्नी नल्याएर राखेको कारणै यही हो भनेर मसँग उफ्रो उफ्रो पर्थ्यो। अनि मैले नि लु त ठिकै छ अब त्यस्तो गर्छ भने के गर्ने भनेर मैले नि फेरि त्यो पनि भन्न छोडेको थिएँ। भाडा आज देला भोलि देला पो छैन, कोठामा सामान लिन गएको त एउटा थोत्रो लोबेट बाहेक ओछ्याउने डसना पनि पो छैन। फेरि त्यही लोबेटमाथि त्यही पलाइमाथि त सुत्दो रहेछ त्यो त डसना नहालिकन।
त्यही त हो त।
अनि म त निकालिदिएको, राति कसरी आउनुपर्छ मलाई थाहा, जसरी हो त्यसरी भित्र लगेर राख भनेर धम्काएर गएको मलाई त।
मैले त रिस उठेर त्यही भएर यहाँ चाबी लाएर राखिदिएको थिएँ। त्यही नवीन अलक्षिन आएर फेरि मेरोमा पनि ए म जिम्मेवार भए दिनु, म तिर्दिन्छु पैसा, त्यसले तिरेन भने नि भनेर मुन्टेर झन् सामान निकालिदिए। हुन त त्यो गतिलो त थिएन, अब राख्नु लायक त थिएन।
निकालेर त्यति सहजै निस्केर गएछ, मेरोबाट त सामान लगेर भित्र राखिदियो भनेर धम्की दिएका भाइ।
त्यही भनेको यो रुम भाडामा दिन नि सब कुरा बुझेर थाहा भएर, थाहा नभइकन दिनु त बेकारै रहेछ बाबु है, सब कुरा थाहा भएर।
अँ के कोही घरबेटी त्यस्तो, कोही भाडावाला त्यस्तो भाइ। फेरि हामी घरबेटी सिधै ठोका।
त्यही भनेको।
म त फेरि तिम्रो अहिले यहाँ बसेछ नि ती दुईवटा केटाकेटी, तिनीहरूलाई मैले फेरि नदिएको,
ए भाउजू यहाँ पो आइपुग्नु भयो?
ए तिम्रोमा नि आएको थियो तिनीहरू?
मैले नदिएको तिनीहरूलाई फेरि। अब पहिला म त परेको नि त केटाकेटी रक्सी खाएर हानाहान गर्ने कुटाकुट गर्ने, अब बिहा दर्ता ल्यायो भनेको छैन भने के अरे, अब बिहा दर्ता नभएपछि भागेर आएको हो भने, अनि त्यो भएपछि म त डराएर दिएन तिनीहरूलाई।
अनि तपाईँ चाहिँ कहाँ लहर लहर हिँडेको हो?
के ल ल
मेरो घर मुन्टेर फेरि
कसलाई फेरि ठग्न पर्यो, कसलाई सताउन पर्यो?
नि
त्यस्तो अविश्वासी मान्छेको विश्वासी बस्दिने।
सताउनु अब कसैलाई पनि म सताउने काम पनि गर्दिनँ। अब भाडा खोज्ने आउने मान्छे भाडा पनि म खोजेर पनि राख्दिनँ पनि, मेरो गल्ती भयो हिजोको दिन, तर यस्तो गर्नु नहुने रहेछ।
अब मलाई त मेरो भाडा त चाहिन्छ है नवीन दाई, 1.5 महिनाको
मेरो नि दिने भनेको खै 2 दिनको डेट दिएको हो, अब कहिले दिने हो?
4500 चाहिन्छ मलाई त, 3000 उसको 1500 आधी महिनाको।
अनि बालाई त्यो जुठा बाल कति सम्झाए दिँदै मान्दैन।
पहिल्यै चाहिँ किन जिम्मा लिएको त नि? त्यसो भए पहिला जिम्मा लिन हुन्थेन नि त, रिस उठ्छ म त।
ए म भए त्यसले तिरेन भने म भए मैले जसरी नि गर्छु दे सामान भनेको होइन।
ए बाबा म जिम्मेवारी त म लिएँ के, उसले पैसा दिए पो त दिएन त।
पैसा नदियो भनेदेखि नदिएको खण्डमा म जिम्मेवार भएँ भनेपछि त उसँग त हाम्रो त कुनै मतलबको विषय नै होइन क्या, तपाईँसँगको मतलबको विषय हो।
कुन्नी
तपाईँले खुर्क जसरी हुन्छ दिनु, उसले दिएन भन्ने होइन हामीसँग त।
मैले के भन्दाखेरिमा ए दाइ पैसा दिनु पऱ्यो भाडा महिना मरेपछि उता घर पेकेर बा बा भनेर भनिरहेछ, पैसा दिँदैन बाले भनेर मलाई भनिरहेछ भने ए भाइ त्यस्तो पैसा छैन मसँग, सक्छ भने आफै दियो भनेर भने जिम्मा दिएँ। अनि म चाहिँ कहाँबाट ल्याएर दिनु के?
अब कहाँबाट ल्याएर दिन्छु भनेर चाहिँ साँची बसेको थियो, त्यहीँबाट ल्याएर दिने हो, नभएदेखि ऊ जग्गा बेचेर दिने, लिनै नसकेदेखि।
जे गरेर दिने हो दिने, हामीलाई मतलब छैन, चाहियो।
अब
चाहियो भनेपछि अब
खसी बेचेर दिन पर्ने हो कि भैँसी बेचेर दिन पर्ने हो कि गाई बेचेर दिन पर्ने हो, जसरी हुन्छ दिनु, हामीलाई अरू कुरा थाहा छैन।
घर यो घडी औँठी यहाँ धितो राख्छु म, जुन दिन पैसा लिएर आउँछु त्यतिखेर मात्रै म यो घडी र औँठी लिएर जान्छु।
हो औँठी चाहिँ मलाई ल्याउनु खोइ, औँठी ल्याउनु।
औँठी चाहिँ मलाई नि बेचेर पैसा देउला 4500।
के गर्नु
अँ ल
ल,
घडी पर्दैन, औँठी दिए हुन्छ क्या, पैसा आउँछ त यति सुनको, लाखौँ होइन करोडौँ होइन।
हो अँ ए
यो पनि चाहिन्छ कि भनेर दिएको नि त।
अब जहिले पैसा आउँछ त्यहिले यो फिर्ता आउँछ, होइन भने आउँदैन।
त्यही भएर जानकारी भएर जसको पनि हाकिम बनेर बोल्न हुन्न कि, आफै केही नहुने बुङ्गा छ, अरूको फेरि के को।
के गर्नु अब, त्यो अर्काले
आफ्नै व्यवहार मिलाउन नसक्नेले अर्काको व्यवहार त जिम्मेवारी लिने।
अर्काको दुःखले यहाँ सम्झिँदाखेरि आफै यहाँ भाटाभुङ्गो भइसक्यो अर्का।
चाहिने कुरामा दुःख सम्झिन पर्छ क्या, खानै नपाएकालाई खान दिन पर्छ। त्यो केही न कामको नखरमाउले बुढोलाई चेपेर हिँडेपछि त्यस्तै हो।
ल भाउजू पनि अब नरिसाउनु, बुहारी पनि नरिसाउनु। अब के गर्नु, मेरै गल्ती गर्दाखेरि यो भाटाभुङ्गो भयो, म आफै आफसे भाटाभुङ्गो भयो। अबदेखि पागल मान्छेहरूलाई म कोठा खोजेर राख्ने चलन चाहिँ छैन। अब चाहिँ काबु भयो चाहिँ अब ल म गएँ ल।
हो पहिले त्यही भएर पहिले सोच्नुपर्छ को कस्तो छ भनेर। हामी त्यही अब सोच्न नसकेर मान्छे चिन्न बुझ्न नसकेर यहाँ कति तनाव भएको कति थाहा।
मलाई पनि त्यही बेचेर दिनु है, बरु तपाईँले राखेका ती दुईटा केटाकेटी राम्रा रहेछन् क्या है, मेरोमा आएको थिएँ मैले दिएन। ऊ यस्तो लाग्ने कि अल्लारे केटाकेटी देख्दाखेरि यिनीहरू भरै छैन, यिनीहरू भागेर आएका हुन् कि चोरेर हिँड्ने हुन् भने जस्तो लाग्ने।
त्यही त।
अलि बुढाखाडा अलि बुढी बुढी देख्दाखेरि फेरि यिनीहरू त यत्रो उमेर हालेका मान्छे बुझ्ने छ होला नि भन, झन् तिनीहरू जति बैमानी फेरि कोही नहुने के।
इमान्दार हुनुहुन्न नि। त्यही त नि, यो संसारमा मान्छे चिन्न गाह्रो छ।
बरु अहिलेका जमानाका अलिका ठिक छन् के, अलि मोडर्न भए पनि अलि ठिक छन् के। बरु बेचेर मलाई पनि दिनु होला है, म त अब भाडा मान्छे नि
ठिक त छन् त नि। दिम्ला क्या दिम्ला, अर्काको बेच्न त के बेच्ने हो र, बेच
बेचिदेऊ के अब के को त्यत्रो त्यत्रो पैसा यिनलाई पर्न नि पर्छ कि, नत्र त्यस्तो को न को मान्छेको भर बस्ने हो। म त अलिअलि पैसा लिएको अलिअलि चिनजान सँगै काम गर्ने केही होला र भर बसेको होला भनेको त केही चाहिँ होइन रहेछ, जहाँ खाँदा भेटिएको भरमा भर बस्ने हो।
हुन त हो क्यारे, अब हुन त होइन क्यारे, तर पनि अब मैले नल्याइदिएसम्मलाई ए ढलौटी यही राखेको भने अब बेच्दिन त मिल्दैन।
धरौटी होइन बेचिदिए हुन्छ।
देलान् नि त अब भरे भोलि बेचे पनि अब कुरा गरेर 2-4 दिन पछि कुरा गरेर अनि बेचिदिउँला, अनि आफ्नो लाग्दो लिएर चाहिँ अनि दिउँला। अब बाँकी पैसा के भयो त नि। अब त्यस्तो ढलौटी नै राखेर मुन्टिनेले त बरु बेचेर स्वात्त लगेर यो बेचेर चाहिँ हाम्रो पैसा चुक्ता गरिदिए भए हुन्थ्यो, हामीलाई अर्काको पैसा किन चाहिएको हो र। चिया पनि कुरा गर्दा गर्दै सेलायो।